Hello guys, welcome back to Golex. आजको यो भिडियोबाट चाहिँ हामीले क्यालकुलस सुरु गर्दैछौँ। मैले डेरिभेटिभ चाहिँ अब पहिले अपलोड गरिदिएको छु, त्यही भएर मैले अपलोड गरेन। मैले चेक गर्न चाहिँ पाएको छैन, तर अपलोड गरेको छु जस्तो लाग्यो, मैले गरेको छु डेरिभेटिभ चाहिँ। अनि आज चाहिँ हामीले अब एप्लिकेसन अफ डेरिभेटिभभित्र चाहिँ हामीले के के पढ्नुपर्छ भन्दा एल हस्पिटल रुल भयो, डिफरेन्सियल्स भयो, ट्यान्जेन्ट एन्ड नर्मल भयो, अनि डेरिभेटिभ एज रेट मेजर भयो। यो टोटल चारवटा टपिकहरू पढ्नुपर्छ। डेरिभेटिभ एज रेट मेजरको चाहिँ मैले दुईवटा भिडियोहरू अलरेडी अपलोड गरिदिएको छु, तपाईँहरूले त्यो हेर्नु होला। त्यति हेऱ्यो भने इनफ हुन्छ, बेस्ट हो त्यो। व्हाइट बोर्डमै बनाएको छु, व्हाइट बोर्डमै बनाएको छ। अनि त्यो पछि अर्को भनेको चाहिँ एल हस्पिटल रुलको चाहिँ अब पहिला मैले भिडियो हालिदिएको थिएन, यो फर्स्ट टाइम हो, यो पहिलो भिडियो गोलेक्समा एल हस्पिटल रिलेटेड चाहिँ, त्यही भएर यहाँदेखि पढ्नु होला, मजाले पढ्ने। अनि एल हस्पिटल रुल पछि चाहिँ डिफ्रेन्सियल पढ्नुपर्छ। डिफ्रेन्सियलको पनि मैले पहिले भिडियो अपलोड गरिदिएको छु, यही क्लासकै रेकर्डेड भिडियो अपलोड गरिदिएको हो, तपाईँहरूले त्यो भेट्टाउनु भएन होला, मैले मुनि लिङ्क राखिदिनेछु है त। अनि ट्यान्जेन्ट एन्ड नर्मलको भिडियो चाहिँ भोलि आउनेछ। यसरी हाम्रो एप्लिकेसन अफ डेरिभेटिभमा टोटल चारवटा टपिक पढ्नुपर्छ। एल हस्पिटल रुल आज भयो, अनि त्यसपछि डिफ्रेन्सियल एल हस्पिटल भन्दैछु, एल हपिटल पनि भन्छ, अब खै के हो, त्यस एल हस्पिटल नै भनिरहेको हुन्छ, त्यही नै भनेको मैले, त्यही नै भन्छ। अनि एल हस्पिटल भयो, अनि त्यसपछि डिफ्रेन्सियल भयो, अनि डिफ्रेन्सियल चाहिँ पहिले अपलोड गरिदिएको छु, मैले लिङ्क राखिदिनेछु। अनि अर्को भनेको चाहिँ ट्यान्जेन्ट एन्ड नर्मलको चाहिँ छैन, त्यो मैले भोलि अपलोड गरिदिनेछु। अनि अर्को भनेको डेरिभेटिभ एज रेट मेजरको पहिले अपलोडेड छ। अनि यति गरिसकेपछि हामीले एन्टी डेरिभेटिभ सुरु गर्नेछौँ है त। ल मजाले पढ्नु होला त्यही भएर है।
अब हामीले चाहिँ क्लास 12मा एप्लिकेसन अफ डेरिभेटिभभित्र टोटल चारवटा टपिकहरू पढ्नुपर्छ। एउटा एल हस्पिटल रुल, अर्को डिफरेन्सियल, अर्को ट्यान्जेन्ट एन्ड नर्मल, अनि लास्टमा चाहिँ डेरिभेटिभ एज रेट मेजर। यो चारवटा मध्ये सबभन्दा धेरै सोधिने भनेको चाहिँ डेरिभेटिभ एज रेट मेजरबाट हो भन्नाले त्योबाट चाहिँ धेरै मार्क्सको सोधिन्छ क्या, जस्तै 4 मार्क्सको क्वेसन आइरहेको हुन्छ त्यहाँबाट चाहिँ है। अब आज हामीले पढ्ने भनेको चाहिँ एल हस्पिटल रुल। यो एल हस्पिटल रुल कति बेला युज गर्ने हो भन्दाखेरि जस्तै एउटा क्वेसन लिउँ है त, अनि माथिको चाहिँ स्टेटमेन्ट हो, त्यसलाई मैले एकछिन पछि बुझाउँछु है त, सुरुमा एउटा क्वेसन गरेर। ल अब यो भित्र कस्तो खाले क्वेसनहरू पर्छन् त भन्दाखेरि जस्तै हामीलाई चाहिँ यो एउटा लिमिट सल्भ गर्नुपर्ने छ। लिमिट एक्स टेन्स टु 2 छ, अनि x cube minus 8 divided by x square minus 4 छ। एकछिन आउँछ क्या हो यो क्वेसनलाई। अब हेर्नु है, हामीले क्लास 11मा क्यालकुलसमा सबभन्दा सुरुमा पढेको भनेको यस्तै टाइपको क्वेसनहरू थियो। हामीले चाहिँ लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर पढेका थियौँ, जसमा चाहिँ हामीले सुरुमा यस्तो खाले क्वेसनहरूलाई सल्भ गरेका थियौँ, जहाँ चाहिँ के हुन्थ्यो 0 by 0, infinity by infinity, infinity minus infinity यस्तो फर्महरू आउँथ्यो। अब यो लिमिटलाई सल्भ गर्नको लागि हामीले के गर्ने हो भन्दाखेरि मैले एकचोटि सिधै गरेँ भने के हुने रहेछ त्यो कुरा देखाउन लाग्यो। क्वेसनले भनेको छ एक्स टेन्स टु 2, हाम्रो एक्सको भ्यालु चाहिँ 2 को एकदमै नजिक गइरहेको छ। यसको मिनिङ मैले यो एक्सको ठाउँमा र यो एक्सको ठाउँमा के गर्छु 2 राख्छु है। सिधै यसलाई सल्भ गर्ने हो भने यो एक्सको ठाउँमा 2 राख्यो भने कति हुन्छ 2 क्युब हुन्छ, पछाडिको माइनस 8 जस्ताको त्यस्तै, अनि डिभाइडमा यो एक्सको ठाउँमा 2 राख्ने बेला 2 स्क्वायर हुन्छ, पछाडिको माइनस 4 जस्ताको त्यस्तै। यो गरेको बुझ्नुभयो होला। मैले जुन यतापट्टिको क्वेसन थियो त्यहाँ मैले एक्सको ठाउँमा के गरेको त 2 राखेको। किन 2 राखेको, यहाँ एक्स टेन्स टु 2 भनेको छ त्यही भएर है। अब 2 राखेर मैले सल्भ गर्ने बेला यहाँ के हुन्छ भन्दाखेरि 2 क्युब भनेको 8 हुन्छ क्या, अनि 8 माइनस 8 भयो। डिभाइडमा पनि 2 स्क्वायर भनेको कति हुन्छ 4 हुन्छ, 4 माइनस 4 भयो। यसरी कति आउँछ 0 बाई 0 फर्म आउँछ। यो 0 बाई 0 भनेको इनडिटर्मिनेट फर्म हो। कुन फर्म हो? इनडिटर्मिनेट फर्म हो। अब हामीले के केलाई इनडिटर्मिनेट फर्म भन्छौँ भन्दाखेरि तीनवटा स्ट्यान्डर्ड इनडिटर्मिनेट फर्महरू छ। एउटा भनेको 0 बाई 0, अर्को भनेको इन्फिनिटी डिभाइडेड बाई इन्फिनिटी, र अर्को भनेको इन्फिनिटी माइनस इन्फिनिटी। तपाईँहरूलाई चाहिँ एमसिक्यूमा एउटा क्वेसन सोध्छ, चारवटा अप्सनहरू राखेको हुन्छ, त्यो चारवटा अप्सनहरूमध्ये कुन चाहिँ इनडिटर्मिनेट फर्म होइन भनेर सोध्छ। अनि त्यो चारवटा अप्सनहरूमा तीनवटा अप्सन चाहिँ यही हुन्छ, यो बाहेकको जुन पनि अप्सन अरू दिएको छ त्यो चाहिँ इनडिटर्मिनेट फर्म हुँदैन है त। अब यो इनडिटर्मिनेट फर्म भनेको के हो त्यसको बारेमा 11मा पढेको थियौँ, मैले एकचोटि रिभाइज गराइदिन्छु है त। इनडिटर्मिनेट फर्म भनेको के हो भन्दा जसको भ्यालु हामीले एक्ज्याक्ट डिटरमाइन गर्न सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि 0 बाई 0 भयो। अब कसरी भन्दाखेरि हेर्नु है, यदि हजुरहरूले 0 इन्टु 3 गर्नुभयो भने यसको आन्सर कति हुन्छ 0 नै हुन्छ नि है। अब यहाँबाट मैले के गरिदिएँ भन्दाखेरि यो 3लाई चाहिँ यतै राखेँ, यो 3लाई यतै लेफ्ट साइडपट्टि राख्छु, राइट साइडपट्टि 0 थियो, यता लेफ्ट साइडपट्टिको 3लाई उता राइट साइडपट्टि पठाउने हो भने के हुन्छ, लेफ्ट साइडपट्टिको 0लाई राइट साइडपट्टि पठाउने हो भने 0 डिभाइडमा जान्छ। त्यसै गरेर हजुरहरूले 0 इन्टु 4 गर्नुभयो भने 0 इन्टु 4 भनेको पनि कति हुन्छ 0 नै हुन्छ नि है। अब यहाँ पनि तपाईँहरूले लेफ्ट साइडपट्टि 4 राख्नुभयो अनि लेफ्ट साइडपट्टिको जुन यो 0 थियो यसलाई राइट साइडपट्टि लग्नुभयो भने मल्टिप्लाईमा भएको 0 के हुन्छ डिभाइडमा जान्छ। त्यसै गरेर अझ हजुरहरूले 0 इन्टु ल 100 नै गर्नुभयो भने यो भनेको पनि 0 हुन्छ। यहाँ पनि अब 100लाई लेफ्ट साइडपट्टि राखेर जुन 100सँगको यो जुन 0 मल्टिप्लाईमा थियो यसलाई राइट साइडपट्टि लग्ने बेला के हुन्छ त्यो डिभाइडमा जान्छ क्या। उसो भए 0 बाई 0 को भ्यालु 3 पनि हुने रहेछ, 0 बाई 0 को भ्यालु 4 पनि हुने रहेछ, 0 बाई 0 भनेको 100 पनि हुने रहेछ। यसरी 0 बाई 0 भनेको जे पनि हुन सक्छ क्या।
0 बाई 0 को हामीले एक्ज्याक्ट भ्यालु नै डिटरमाइन गर्न सक्दैनौँ। हो, यस्तो खाले फर्महरूलाई नै के भन्ने हो त? इन्डिटर्मिनेट फर्म भन्ने हो क्या। इन्डिटर्मिनेट फर्म भनेको के रहेछ? त्यस्तो टाइपको फर्महरू जसको हामीले भ्यालु नै डिटरमाइन गर्न सक्दैनौँ। तपाईँहरूलाई डेफिनेसन सोध्दैन, यो तिनवटा चाहिँ थाहा हुनु पर्यो। सोधिहाल्यो भने पनि के भन्नु पर्यो त? The form whose value can not be determined, त्यो भनेको के भयो? इन्डिटर्मिनेट फर्म भयो। एक्जाम्पल यो तिनवटा, 0 by 0, infinity by infinity, infinity minus infinity. अब 0 by 0, infinity by infinity, infinity minus infinity, यसरी इन्डिटर्मिनेट फर्म आयो भने हामीले क्लास 11मा लिमिटलाई कसरी सल्भ गर्थ्यौँ भन्दाखेरि अब त्योतिर जाउँ है त, त्योतिर जाउँ। यो तिनवटा भनेको इन्डिटर्मिनेट फर्महरू भयो, इन्डिटर्मिनेट फर्म। ल, अब इन्डिटर्मिनेट फर्म आयो भने के गर्छौँ हेर्नु है त। यहाँ लेख्ने सुरुमा 11को तरिकाबाट गरेको है, it gives 0 by 0 form which is indeterminate भनेर लेख्थ्यौँ हामीले, इन्डिटर्मिनेट भनेर लेख्थ्यौँ है। अब यो पछि चाहिँ कसरी सल्भ गर्थ्यौँ हामीले भन्दा हाम्रो क्वेसन भनेको यहाँ छ माथि, यो भयो हाम्रो क्वेसन। ल, अब यो क्वेसनलाई सल्भ गरौँ है त। सिधै एक्सको ठाउँमा 2 राख्यो भने 0 बाई 0 फर्म आउने रहेछ, त्यो भनेको इन्डिटर्मिनेट फर्म हो। अब हामीले यसलाई कसरी सल्भ गर्थ्यौँ 11 क्लासमा भन्दाखेरि 12मा यसरी सल्भ गर्ने होइन, मैले 11को एकचोटि रिभाइज गराइदिएको। हामीले 11 क्लासमा के गर्थ्यौँ, सुरुमा कमन लिन मिल्छ कि भनेर चेक गर्थ्यौँ, तर अहिले यहाँ हेर्नुभयो भने कमन लिन चाहिँ मिल्दैन है। यहाँ माथि हेर्नुहुन्छ भने एक्स क्युब र 8मा के पनि कमन आउँदैन, अनि मुनि पनि एक्स स्क्वायर माइनस 4मा के पनि कमन आउँदैन। कमन आएन भने हामीले सेकेन्ड स्टेपमा चाहिँ फर्मुला लगाउन मिल्छ कि भनेर चेक गर्थ्यौँ। यहाँ फर्मुला चाहिँ लगाउन मिल्छ। मैले एक्स क्युबलाई जस्ताको त्यस्तै लेखेँ, 8 भनेको 2 क्युब हो क्या, 8लाई मैले 2 क्युब भनेर लेखेँ, अनि डिभाइडमा चाहिँ एक्स स्क्वायर माइनस 4लाई मैले 2 स्क्वायर भनेर लेखेँ। अब यति गरिसकेपछि मैले यहाँ फर्मुला युज गर्छु है त, एक्स टेन्स टु 2, माथि a cube minus b cube भयो, माथि a cube minus b cube भयो, अनि ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँ ए माइनस बी अनि a square plus ab plus b square हुन्छ है त। त्यो चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला हो। अनि मुनि चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ, यसको फर्मुला कति हुन्छ? A minus b into a plus b हुन्छ। ठिक छ, यति फर्मुला चाहिँ तपाईँहरूलाई अब मुनिको त थाहा होला, माथिको यदि बिर्सिनु भएको छ भने त्यो फर्मुला पनि थाहा पाइराख्ने है त, ए क्युब माइनस बी क्युबको। ल, अब यति भइसकेपछि फर्मुला युज गरौँ है त। मैले यो माथि न्युमेरेटरमा चाहिँ यो फर्मुला युज गर्छु। फर्मुला के हो? ए माइनस बी, अहिलेको लागि एक्स माइनस 2, अनि ए स्क्वायर हो, ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर प्लस एबी हो, एबीको ठाउँमा एक्स इन्टु 2 हुने भयो, अनि प्लस बी स्क्वायरको ठाउँमा 2 स्क्वायर हुने भयो है। फर्मुला लगाएको बुझ्नु भएको छ होला, बुझ्नु भएन भने चाहिँ भन्नु होला है। अनि डिभाइडमा पनि के गर्ने? X minus 2 into x plus 2 भनेर लेख्ने, यति यो चाहिँ फर्मुला लगाएको। ल, अब यति गरिसकेपछि यहाँ के हुन्छ भन्दा माथि पनि हामीसँग एक्स माइनस 2 छ, मुनि पनि एक्स माइनस 2 छ, यो दुईवटा क्यान्सल आउट हुन्छ। अब बल्ल हामीले के गर्छौँ, एक्सको ठाउँमा एक्सको भ्यालु राख्छौँ फेरि है। एक्स कहाँ कहाँ छ हामीसँग? एक्स एउटा यता छ, एक्सको ठाउँमा 2 राख्ने हो, एक्स टेन्स टु 2 भनेको छ नि त। अब यो एक्सको ठाउँमा 2 राख्ने बेला के हुन्छ? 2 स्क्वायर हुन्छ, प्लस अब यहाँ पनि के छ? एक्स इन्टु 2 छ, एक्सको ठाउँमा 2 राख्ने हो, 2 इन्टु 2 हुने भयो, अनि पछाडिपट्टि प्लस 2 स्क्वायर छँदैछ, अनि डिभाइडमा कति बाँकी छ? एक्स प्लस 2 बाँकी छ, एक्सको ठाउँमा 2 राख्ने भने एक्स प्लस 2 नभएर 2 प्लस 2 भयो है। बुझ्नु भएन भने चाहिँ भन्ने है। ल, अब यसलाई सल्भ गर्ने हो भने 12 डिभाइडेड बाई 4 भयो, यो भनेको 3 आयो, यति नै हो नि होइन, यति नै ठिक छ। यति गरेको बुझ्नु भएको छ? यो एल हस्पिटल रुल होइन है, मैले 11कोबाट सिकाएको सुरुमा यति धेरै स्टेप गर्नु पर्थ्यो भनेर, अब 12कोबाट एकैछिनमा आन्सर आइहाल्छ।
डेरिभेटिभ गरेर मिल्दैन?
हो, त्यो एल हस्पिटल रुल भनेको त्यही नै हो, त्यो अब पढ्छौँ हामीले। यो चाहिँ 11मा कसरी गर्थ्यौँ भनेर चाहिँ मैले एकचोटि रिभाइज गराइदिएको थिएँ है। ल, अब बल्ल हामी यही क्वेसनलाई एल हस्पिटल रुलबाट सल्भ गर्छौँ। पहिलो कुरा, हामीले एल हस्पिटल रुल युज गर्नको लागि या त 0 बाई 0 फर्म हुनुपर्छ या त इन्फिनिटी बाई इन्फिनिटी फर्म हुनुपर्छ। यो क्राइटेरिया हो। एल हस्पिटल रुल युज गर्नको लागि के हुनुपर्छ? या त 0 बाई 0 फर्म हुनुपर्छ या त इन्फिनिटी बाई इन्फिनिटी फर्म हुनुपर्छ। अहिले यो क्वेसनमा 0 बाई 0 फर्म आउँछ। यदि मैले एक्सको ठाउँमा 2 राखेँ भने कति आउँछ अरे? 0 बाई 0 फर्म आउँछ क्या। उसो भए मैले यो क्वेसनमा एल हस्पिटल रुल युज गर्न पाउँछु। ल, अब माथिको स्टेटमेन्ट बुझ्नको लागि यो क्वेसनलाई मैले अलि एकचोटि फेरि डिटेलमा भने है त। यो क्वेसनलाई लिउँ अनि यहाँ लेखौँ। ल, अब स्टेटमेन्टमा भएको टर्महरू बुझाउँछु मैले। सुरुमा हामीले स्टेटमेन्टमा के लेखेका छौँ यहाँ भन्दाखेरि हामीसँग दुईवटा फङ्सनहरू हुन्छ, एउटा एफएक्स भन्ने, अर्को जिएक्स भन्ने। हामीले न्युमेरेटरमा भएको फङ्सनलाई एफएक्स भन्छौँ, डिभाइडभन्दा माथि भएको फङ्सनलाई एफएक्स भन्छौँ, डिभाइडभन्दा मुनि भएको फङ्सनलाई चाहिँ जिएक्स भन्छौँ। अहिलेको लागि यो क्वेसनमा हेर्ने हो भने माथि के छ न्युमेरेटरमा? एक्स क्युब माइनस 8 छ। भनेपछि यो एक्स क्युब माइनस 8 भनेको के भयो? एफएक्स भयो। हाम्रो लागि एक्स क्युब माइनस 8 भनेको के भयो त? एफएक्स भयो। त्यसै गरेर डिनोमिनेटरमा हेर्नुहुन्छ भने एक्स स्क्वायर माइनस 4 छ। डिनोमिनेटरमा भएको फङ्सनलाई हामीले जी अफ एक्स भन्छौँ, त्यो भनेको कति छ? एक्स स्क्वायर माइनस 4 छ। स्टेटमेन्टमा त्यही भनेको एफएक्स र जिएक्स भनेको के रहेछ? न्युमेरेटरमा भएको फङ्सन एफएक्स रहेछ, डिनोमिनेटरमा भएको फङ्सन जिएक्स रहेछ। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि एक्स टेन्स टु 2 भनेको छ नि त, भन्नाले एक्सको भ्यालु हामीलाई 2 दिएको छ। एक्सको भ्यालु 2 दिएको छ भने अब मैले यो दुईवटै फङ्सनमा के गर्छु? एक्सको ठाउँमा 2 राखेर हेर्छु।
दुईवटै फङ्सनमा एक्सको ठाउँमा 2 राखेर हेर्छु के आउँदो रहेछ हेरौँ है त। ल उसो भए मैले यहाँ के गर्छु, एफ एक्सको ठाउँमा 2 राखिदिन्छु, यहाँ पनि एक्सको ठाउँमा 2 राख्ने हो भने 2 क्युब माइनस 8 भयो, 2 क्युब भनेको 8 हुन्छ, 8 माइनस 8 भयो, कति आयो 0 आयो। भनेपछि एफको ठाउँमा 2 राख्ने बेला एफ टू भनेको 0 आयो। त्यसै गरेर यता पनि अब जी एक्सको ठाउँमा 2 राखौँ है त, 2 किन राखेको, एक्स टेन्स टु 2 भनेको छ। यो राख्ने बेला यो एक्सको ठाउँमा 2 राख्ने हो भने 2 स्क्वायर माइनस 4 भयो, 2 स्क्वायर भनेको 4 हुन्छ, यता माइनस 4 छँदैछ, 4 माइनस 4 भनेको 0 भयो, जी अफ 2 भनेको पनि कति आयो त 0 आयो। यहाँ स्टेटमेन्टमा के लेखेको छौँ हामीले भन्दाखेरि यदि एक्सको भ्यालु ए को नजिक पुग्यो अरे क्या, एक्स टेन्स टु के भयो ए भयो अरे, एक्स टेन्स टु ए भइरहेको छ। अनि हामीले के निकाल्यौँ, एफ अफ ए पनि निकाल्यौँ रे, जी अफ ए पनि निकाल्यौँ रे। मुनि जस्तै हामीले के के निकाल्यौँ, एफ अफ 2 पनि निकाल्यौँ, जी अफ 2 पनि निकाल्यौँ, यो दुईवटैको भ्यालु कति आयो 0 आयो। त्यसै गरेर यहाँ पनि यदि एक्स टेन्स टु ए हुने बेला एफ अफ ए र जी अफ ए यो दुईवटैको भ्यालु 0 आयो भने त्यति बेला मात्र हामीले के गर्ने हो, एल हस्पिटल रुल युज गर्ने हो। 0 पनि आउन पायो, इन्फिनिटी पनि आउन पायो, यो चाहिँ कन्डिसन भयो, ठिक छ। अब यति 0 आइसकेपछि के गर्छौँ त, माथिको फङ्सन पनि 0 आयो, मुनिको फङ्सन पनि 0 आयो भने अब हामीले के गर्छौँ, माथिको फङ्सनको पनि डेरिभेटिभ गर्छौँ, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्छौँ है त। लिमिट एक्स टेन्स टु 2 भनेर लेख्ने। अब एल हस्पिटल रुल बल्ल युज हुन्छ। एल हस्पिटल रुलले के भन्छ भन्दा यदि 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने माथिको फङ्सनको पनि डेरिभेटिभ गर्ने, यो फङ्सनको पनि डेरिभेटिभ गर्ने। एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, एक्स क्युबको डेरिभेटिभ हुन्छ 3 एक्स स्क्वायर, एक्स क्युबको डेरिभेटिभ हुन्छ 3 एक्स स्क्वायर। अनि पछाडिपट्टि माइनस 8 छ, यो माइनस 8 भनेको एउटा नम्बर हो, कन्सट्यान्ट हो, त्यसको डेरिभेटिभ 0 हुन्छ, लेख्न परेन। अनि डिभाइडमा आउनुभयो भने यहाँ फेरि के हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x, x स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x। अनि पछाडिपट्टि माइनस 4 छ, यो भनेको नम्बर हो क्या, भन्नाले अब यो 4को डेरिभेटिभ 0 हुन्छ भनेपछि त्यो लेख्न परेन। हामीले के गर्यौँ, क्वेसनमा 0 बाई 0 फर्म आएको थियो, 0 बाई 0 फर्म आयो भने एल हस्पिटल रुल युज गर्छौँ। मैले माथिको फङ्सनको पनि डेरिभेटिभ गरेँ, मुनिको फङ्सनको पनि डेरिभेटिभ गरेँ। अब डेरिभेटिभ
अनि दाइ यसमा चाहिँ रेस्पेक्ट मिल्नु पर्दैन
भन्नाले
जस्तै अब हामीले डेरिभेटिभ गर्दाखेरि त रेस्पेक्ट मिलाइ मिले डिफ्रेन्सिएटिङ भनेर गर्थ्यौँ नि त,
त्यस्तो पर्दैन, सिधै लेखिदिने हो है, ठिक छ, डाइरेक्टली लेख्न मिल्छ।
ए हस्।
हजुरहरू चाहिँ कन्फ्युज हुनु भएन।
युजिङ एल हस्पिटल लेख्नु पर्दैन?
हजुर
युजिङ एल हस्पिटल रुल पनि लेख्नु पर्दैन?
त्यो त लेख्नुपर्छ। अहिले मैले माथिको स्टेटमेन्ट बुझाउनको लागि चाहिँ यो क्वेसन रफली गरेको, एकछिनपछि हामीले क्वेसनहरू गर्छौँ सबै है। मैले ल्याङ्ग्वेज सहित लेख्न सिकाउँछु, अहिले चाहिँ मैले स्टेटमेन्ट बुझाउनको लागि हो। ल अब डेरिभेटिभ गरिसकेपछि, एकचोटि डेरिभेटिभ गरिसकेपछि हामीले के हेर्ने हो भन्दा यहाँ अलिकति सल्भ गर्न मिल्ने रहेछ, त्यही भएर मैले यसलाई चाहिँ सल्भ गरिदिएँ। यहाँ हेर्नुभयो भने यहाँ पनि एक्स छ, माथि एक्स स्क्वायर छ भने यो क्यान्सल भयो, मैले यति चाहिँ सल्भ गर्न पाएँ। अब यसलाई क्यान्सल गरिसकेपछि के बाँकी भयो एकचोटि हेरौँ है त। लिमिट एक्स टेन्स टु 2 अनि माथि 3x बाँकी भयो, एक्स स्क्वायर थियो, एउटा एक्स क्यान्सल भयो, एउटा मात्र बाँकी भयो, मुनि चाहिँ 2 भयो क्या। ल अब यति भइसकेपछि हामीले के हेर्ने हो भन्दा एकचोटि डेरिभेटिभ गरिसकेपछि डिनोमिनेटरमा हेर्ने, डिनोमिनेटरमा, अनि डिनोमिनेटरमा यहाँ एक्स टेन्स टु जे पनि भनेको छ त्यो भ्यालु राख्ने बेला यदि डिनोमिनेटरको टर्म 0 भएन भने हामीले सल्भ गरिदिन्छौँ। अब अहिलेको लागि यो डिनोमिनेटरमा हामीसँग एक्सवाला टर्म नै छैन, जे होस् मैले एक्सको ठाउँमा 2 राखेँ भने 0 बाई 0 फर्म आउँछ, अब आउँदैन नि है। 0 बाई 0 फर्म आउँदैन भने हामीले भ्यालु राखिदिन्छौँ। एल हस्पिटल रुल कति बेलासम्म युज गर्ने हो भन्दा जति बेलासम्म 0 बाई 0 फर्म हट्दैन, ठिक छ। अहिलेको लागि 0 बाई 0 फर्म हटिसक्यो भने मैले सिधै के गरिदिन्छु, अब 3x by 2 छ, कति छ 3x by 2 छ यतापट्टि, यो 3x by 2मा चाहिँ एक्स टेन्स टु 2 भनेको कारणले गर्दा मैले यो एक्सलाई मेटाएर यसको ठाउँमा कति लेखिदिन्छु, एक्सको भ्यालु 2 हो, 2 लेखिदिन्छु क्या। अब यहाँबाट यसले यसलाई क्यान्सल गर्यो 2ले 2लाई, आन्सर कति आयो 3 आयो। भनेपछि एल हस्पिटल रुलबाट यति चाँडै आन्सर आयो। हामीले 11मा चाहिँ यति धेरै स्टेप गरेर बल्ल आन्सर लास्टमा 0 निकाल्नु पर्थ्यो, के अरे 3 आएको थियो क्या माथि चाहिँ, ठिक छ। यो एल हस्पिटल रुलको जुन स्टेटमेन्ट छ नि, यो चाहिँ हजुरहरूको फर्स्ट टर्ममा अथवा बोर्ड एक्जाममा चाहिँ लगभग स्योर नै हो, यो सोध्छ नै जहिले पनि। फर्स्ट टर्ममा चाहिँ फिक्स आउँछ 1 मार्क्सको लागि। यो स्टेटमेन्ट चाहिँ घोकेर राख्ने। अब बुझ्नुभयो नि स्टेटमेन्टले के भनेको हो, यदि 0 बाई 0 फर्म छ भने हामीले माथिको फङ्सनको पनि डेरिभेटिभ गर्छौँ, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्छौँ, डेरिभेटिभ गरेको गरे गर्छौँ कहिलेसम्म, जहिलेसम्म 0 बाई 0 फर्म हट्दैन अथवा इन्डिटर्मिनेट फर्म हट्दैन, त्यति बेलासम्म हामीले डेरिभेटिभ गरिराख्छौँ, ठिक छ। ल
दाइ, हामीले यो च्याप्टर सकेपछि बाइनोमियल एक्सपेन्सन पढ्न मिल्दैन?
एक हप्ता एक एक हप्ता गर्ने हो ब्रो, भन्नाले एक हप्ता क्यालकुलस, अर्को हप्ता अल्जेब्रा गर्छौँ।
ए।
मात्यो न, कलेजमा जे गराएको छ ठ्याक्कै त्यही मिलाउन चाहिँ गाह्रै हुन्छ, हामी हाम्रै तरिकाले गरौँ न अहिले है। ल अब बल्ल एक्सर्साइजमा जाउँ है त।
हस् त, हुन्छ।
अब ल्याङ्ग्वेज सहित हामीले क्वेसनहरू मजाले सल्भ गरौँ। अहिलेसम्म बुझ्नु भएको छैन भने अब फेरि एकचोटि ध्यान दिएर हेर्नु होला है त। क्वेसन कसरी आउँछ भन्दाखेरि हामीलाई चाहिँ using L'Hospital rule evaluate following भनेर ल अब केही क्वेसनहरू लिउँ है त। X tends to 0 e को पावरमा x minus x minus 1 divided by x square. ल अब एक्जाममा कसरी गर्ने त हेरौँ है। सुरुमा यो क्वेसन गरौँ अनि बाँकी गरौँ ल।
अर्को फेरि ल अर्को लेखिदिन्छु मैले, tan ax divided by tan bx। ल यो नि गरौँला। सुरुमा यो दुईवटा क्वेसनहरू सल्भ गरौँ है त। अब ए नम्बरबाट जाउँ। ल अब हेर्नु, यदि क्वेसनले के भनेको छ, x tends to 0 भनेको छ, यसको मिनिङ चाहिँ के हो भन्नु?
बीको क्वेसन चाहिँ tan x by bx मात्र हो, लिमिट चाहिँ केही छैन अगाडि।
हजुर
त्यो बी नम्बरको क्वेसन त्यो अगाडि लिमिट एक्स टेन्ड्स टु चाहिँ केही छैन।
ए ए ए ठिक त है, ठिक त भनौँ, यता छ लिमिट x tends to 0। ल अब ए नम्बर हेरौँ है त। यो ए नम्बरमा चाहिँ के छ भन्दाखेरि x tends to 0 दिएको छ। अब यहाँ हजुरहरूले यो स्टेप देखाइराख्नु पर्दैन, आफूले रफली लेख्ने है त। यहाँ यदि हजुरहरूले चाहिँ x को ठाउँमा 0 राख्नुभयो भने के हुन्छ, e को पावरमा x छ, x को ठाउँमा 0 राखिदिनु, माइनस यता x छ, x को ठाउँमा 0 राख्नु, अनि माइनस 1 छ, अनि डिभाइडमा x square छ, x को ठाउँमा 0 राखेर 0 स्क्वायर गर्नु। मैले जहाँ जहाँ x थियो नि त्यो x को ठाउँमा 0 राखेँ। किन 0 राखेको, x tends to 0 भनेको छ, त्यही भएर। अब 0 राख्ने बेला यहाँ के हुन्छ भन्दा e को पावरमा 0 भनेको के हुन्छ, कुनै पनि नम्बरको पावरमा 0, कुनै पनि भेरिएबलको पावरमा 0 छ भने त्यसको भ्यालु 1 हुन्छ, भनेपछि e को पावरमा 0 भनेको 1 भयो। अनि माइनस 0, माइनस 0लाई लेख्न परेन, लास्टको माइनस 1लाई लेखेँ है त। अनि 0 स्क्वायर भनेको 0 नै हुन्छ, 1 माइनस 1 भनेको कति हुन्छ, 0 हुन्छ, डिभाइडमा 0 छँदैछ। भनेपछि मैले x को ठाउँमा 0 राख्ने बेला के आउने रहेछ, 0 बाई 0 फर्म आउने रहेछ। अब त्यही कुरालाई लेख्छु मैले यहाँ। यो तपाईँहरूले देखाउनु भयो भने पनि ठिक छ, यो गरेको देखाउनु भएन भने पनि केही फरक पर्दैन है त। When x is equal to 0, it gives 0 by 0 form, 0 form। अब उसो भए सल्भ गर्नको लागि हामीले के गर्छौँ त, युजिङ एल हस्पिटल रुल भन्छौँ अनि सल्भ गर्छौँ है त। रुल भन्ने अनि सल्भ गर्ने। ल अब सुरुमा एकचोटि क्वेसन सारौँ। Limit x tends to 0 e को पावरमा x minus x minus 1 divided by x square। अब यो एप्लिकेसन अफ डेरिभेटिभ गरिरहेको हो, त्यही भएर डेरिभेटिभ गर्न चाहिँ आउनै पर्छ। डेरिभेटिभको सबै फर्मुलाहरू थाहा हुनुपर्छ, 11 क्लासको प्लस 12 को सबै थाहा हुनुपर्छ है त। ल अब 0 बाई 0 फर्म दिन्छ भने एल हस्पिटल रुलले के भन्छ, माथिको फङ्सनको छुट्टै डेरिभेटिभ गर्ने, यो माथिको फङ्सनको छुट्टै डेरिभेटिभ गर्ने है त। ल छुट्टै डेरिभेटिभ गर्ने बेला e को पावर x को डेरिभेटिभ कति हुन्छ, e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ है। अब यो पछि यो x को डेरिभेटिभ कति हुन्छ, x को डेरिभेटिभ 1 हुन्छ, 1 लेख्ने। अनि यो माइनस 1 को डेरिभेटिभ कति हुन्छ, यो भनेको कन्स्ट्यान्ट हो नि त, यसको डेरिभेटिभ 0 हुन्छ, त्यही भएर यसलाई चाहिँ लेख्न परेन। अनि डिभाइडमा हेर्नुभयो भने x square छ, x स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ। यो डेरिभेटिभ निकालेको बुझ्नु भएको छैन भने सोध्नु होला है त कुनै। ल यति ठिक छ भने अब फेरि अगाडि हेरौँ है त। अब एकचोटि डेरिभेटिभ गरेर सक्यो, हामीले माथिको फङ्सनलाई जतिचोटि डेरिभेटिभ गरेका छौँ मुनिको फङ्सनलाई पनि त्यतिचोटि नै डेरिभेटिभ गर्नुपर्छ क्या। माथिको फङ्सनलाई एकचोटि डेरिभेटिभ गरेर मुनिको फङ्सनलाई दुईचोटि डेरिभेटिभ यस्तो चाहिँ गर्न हुँदैन। दुईवटै फङ्सनहरूलाई चाहिँ बराबर तरिकाले डेरिभेटिभ गर्नुपर्छ। माथिकोलाई एकचोटि गरेको छ भने मुनिकोलाई पनि एकचोटि गर्ने। अब यहाँ तपाईँहरूले फेरि एकचोटि डेरिभेटिभ गरिसकेपछि अब x tends to 0 भनेको हो नि त। अब फेरि माथि x को ठाउँमा 0 राखे जस्तै अब फेरि x को ठाउँमा 0 राख्नुभयो भने के हुने रहेछ एकचोटि हेरौँ है त। e को पावरमा x भन्यो, रफली लेख्ने है, यो e को पावरमा x भन्यो, त्यो x को ठाउँमा 0 राख्नु भयो अरे, अनि माइनस 1 छँदैछ पछाडि,
माइनस वानको डेरिभेटिभ जिरो हुँदैन?
0 हुन्छ। यो माइनस 1 को डेरिभेटिभ चाहिँ 0 भएको हो, यो अगाडिपट्टिको जुन x को डेरिभेटिभ चाहिँ 1 भएर 1 लेखेको हो है।
ए हस्।
अहिले चाहिँ मैले डेरिभेटिभ गरेको होइन, मैले x को ठाउँमा भ्यालु राख्दैछु। एकचोटि डेरिभेटिभ गरिसकेपछि मेरो 0 बाई 0 फर्म हट्यो कि नै भनेर मैले चेक गर्न लागेको हो, किनकि मैले एल हस्पिटल रुल युज गरेर गर्ने भनेकै के हो, 0 बाई 0 फर्म अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्मलाई हटाउने हो। मैले अब एकचोटि डेरिभेटिभ गरिसकेँ भने त्यो फर्म हट्यो कि नै भनेर चेक गर्छु। त्यसको लागि मैले यो x को ठाउँमा नि 0 राखेँ, अनि यहाँ 2x छ, यो x को ठाउँमा पनि 0 राख्छु, अनि कति हुन्छ 2 इन्टु 0 हुन्छ। अब यसलाई सल्भ गर्ने हो भने e को पावरमा 0 भनेको त 1 नै हुन्छ, पछाडिको माइनस 1 छँदैछ, डिभाइडमा 2 इन्टु 0 भनेको पनि 0 हुन्छ, भनेपछि 0 बाई 0 फर्म नै आयो। अझै एकचोटि डेरिभेटिभ गरिसक्दा पनि हाम्रो 0 बाई 0 फर्म हटेको छैन। उसो भए मैले यहाँ साइडमा फेरि के लेखिदिन्छु भन्दाखेरि यतापट्टि ब्राकेटमा 0 बाई 0 फर्म भनेर लेखिदिन्छु, फेरि 0 बाई 0 फर्म भनेर लेखिदिन्छु। अब 0 बाई 0 फर्म भनेर लेखिसकेपछि फेरि यहाँ तपाईँहरूले युजिङ एल हस्पिटल रुल भनेर लेखिराख्न परेन, हामीले directly L hospital rule use गर्न पायौँ है त। उसो भए फेरि युज गरौँ है त। अब एल हस्पिटल रुलले के भन्ने हो, 0 बाई 0 फर्म नहटुन्जेलसम्म डेरिभेटिभ गरेको गरे गर्ने। अब उसो भए मैले यहाँ माथिको फङ्सनको डेरिभेटिभ गर्छु है त। माथिको फङ्सन कति छ, e को पावर x माइनस 1 छ, यसको डेरिभेटिभ गरौँ। e को पावर x को डेरिभेटिभ कति हुन्छ, e को पावर x नै हुन्छ, पछाडिपट्टि माइनस 1 छ, यो भनेको कन्स्ट्यान्ट हो, त्यसको डेरिभेटिभ 0 हुन्छ, त्यसलाई लेखेन मैले। अनि डिभाइडमा छ 2x, 2x को डेरिभेटिभ कति हुन्छ, 2 भनेको कोएफिसिएन्ट हो, 2 अगाडि आउँछ, x को डेरिभेटिभ 1 हुन्छ, त्यसलाई मैले लेखिराखेन।
अब यति गरिसकेपछि मैले अब हाम्रो फङ्सनलाई दुईचोटि डेरिभेटिभ गरिसकेँ। अब डेरिभेटिभ गरिसकेपछि फेरि चेक गर्ने, यसले कतै 0 बाई 0 फर्म त दिँदैन कि भनेर। त्यसको लागि मैले जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा 0 राख्छु। 0 किन राख्दैछु? किनकि एक्स टेन्स टु 0 भनेको छ। उसो भए ईको पावरमा एक्सको ठाउँमा मैले ईको पावरमा 0 लेखेँ अनि डिभाइडको 2 जस्ताको त्यस्तै। यो गर्ने बेला ईको पावर 0 भनेको 1 हुन्छ, डिभाइडको 2 सेम भयो। अब 0 बाई 0 फर्म आएन, 1 बाई 2 नै के भयो त यसको आन्सर भयो है त। यो नै के हो त यसको आन्सर हो। यो बुझ्नु भएको छैन भने भन्नु होला।
फेरि एकताल बुझाइदिनु न। अनि त्यो -1को डेरिभेटिभ कसरी जिरो हुन्छ?
-1 भनेको एउटा कन्सट्यान्ट हो है। हामीले के गर्दैछौँ भन्दा यो स्टेप वाइज हेर्ने हो भने एकचोटि हेर्नु है, मैले यो माथिको फङ्सनलाई डेरिभेटिभ गरेर देखाउँछु है त। यो छ हाम्रो फङ्सन। ल, यसको हामीले डेरिभेटिभ गर्दैछौँ, डी बाई डिएक्स गर्दैछौँ। यो सबै स्टेपहरू चाहिँ देखाउनु पर्दैन है। ल, अब यसको डेरिभेटिभ गर्ने बेला मैले डी बाई डिएक्स इको पावर एक्सलाई छुट्टै दिन्छु, डी बाई डिएक्स बिचको टर्म एक्सलाई छुट्टै दिन्छु, अनि त्यसै गरेर डी बाई डिएक्स मैले लास्टको टर्म वानलाई छुट्टै दिन्छु। यसरी टर्महरूलाई प्लस माइनस साइनले छुट्याएको छ भने हामीले छुट्टा छुट्टै डेरिभेटिभ गर्न पाउँछौँ भन्नाले छुट्टा छुट्टै नै डेरिभेटिभ गर्ने हो क्या। अब इको पावर एक्सको डेरिभेटिभ गर्नु परिरहेको छ, यसको डेरिभेटिभ हुन्छ इको पावर एक्स नै, यो फर्मुला भयो। अनि यो एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा कति हुन्छ? 1 हुन्छ, पावर रुल लगाएर है। अनि लास्टमा मलाई चाहिँ वानको डेरिभेटिभ गर्नुपर्ने छ। वान भनेको के हो? कन्सट्यान्ट। कन्सट्यान्ट भनेको कहिले पनि चेन्ज नहुने कुरा, यो चेन्ज हुँदैन, यो जस्ताको त्यस्तै रहन्छ, वान वान नै रहन्छ। अनि डेरिभेटिभ भनेको के हो? Rate of change. मैले यो यसलाई यदि पढ्नुहुन्छ भने यो भनेको के हो भन्दाखेरि rate of change of one with respect to x. एक्सको रेस्पेक्टमा one कसरी चेन्ज भइरहेको छ त्यो कुरा निकाल भनेको हो यसले। तर हामीलाई के थाहा छ? वान त कन्सट्यान्ट हो, वान त चेन्जै हुँदैन। वान चेन्ज हुँदैन भने यसको rate of change with respect to x भनेको कति हुने भयो? जेरो हुने भयो। किन भन्दा वान भनेको कन्सट्यान्ट हो, अनि कन्सट्यान्ट कहिले पनि चेन्ज हुँदैन। चेन्ज हुँदैन भन्नुको मिनिङ त्यसको रेट अफ चेन्ज कति छ? जेरो छ। त्यही भएर यसको भ्यालु जेरो भएको। यसरी सल्भ गर्ने बेला यो भनेको eco power x minus one आएको हो। मैले सिधै यहाँ eco power x minus one भनेर लेखेको है, बुझ्नुहुन्छ?
हजुर सर, बुझ्यो।
ल, अनि बाँकीको अरू स्टेपहरू सबै ठिक छ है, कन्फ्युजन? ल ओके, अब छैन भने हामी अर्को नम्बरमा जाउँ है त। अब बी नम्बर सल्भ गरौँ। मैले हजुरहरूलाई अब डाइरेक्ट यो डेरिभेटिभमा धेरैजनालाई कन्फ्युजन हुनसक्छ, त्यही भएर यता चाहिँ सिधै लेखिरहेको छु। सल्भ गर्ने बेला चाहिँ सिधै लेख्छु, अनि डेरिभेटिभ कसरी भयो भन्दा चाहिँ मैले साइडमा रफली गरेर देखाइदिन्छु है त। ल, अब बी नम्बरमा जाउँ। उसो भए यो क्वेसनहरू सल्भ गर्ने बेला केही तरिकाहरू पनि थाहा पाइराख्ने। अब जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै थाहा हुन्छ। मैले भनिदिइरहेको छु। जस्तै अब यहाँ हेर्नुभयो भने अहिले हामीलाई यो लिमिट सल्भ गर्नुपर्ने छ। यदि हजुरहरूले चाहिँ एक्सको ठाउँमा जेरो राख्नुभयो भने यहाँ एक्स टेन्स टु जेरो भनेको छ नि त, जेरो राख्नुभयो भने यहाँ पनि 0 बाई 0 फर्म आउँछ। हेरौँ है त पहिला, अनि यसलाई कसरी सल्भ गर्ने मैले भनिदिइहाल्छु। When x is equal to zero, x tends to zero भनेको कारणले गर्दा यो लेखेको है, it gives 0 by 0 form। यसले 0 बाई 0 फर्म दिन्छ। कसरी दिन्छ भन्दाखेरि हेर्नु है त, मैले यहाँ लेख्थेँ ट्यान एएक्स छ, ट्यान एएक्स छ, एक्सको ठाउँमा जेरो राख्नु, अनि डिभाइडमा कति छ? ट्यान बिएक्स छ, बीको ठाउँमा पनि जेरो राख्नु, किनकि एक्स टेन्स टु जेरो भनेको छ। यसलाई सल्भ गर्नुभयो भने यो भनेको ट्यान ए इन्टु जेरो भनेको कति हुन्छ? जेरो हुन्छ। डिभाइडमा पनि ट्यान बी इन्टु जेरो भनेको कति हुन्छ? जेरो हुन्छ। अब ट्यान 0 डिग्रीको भ्यालु जेरो हुन्छ, ट्यान 0 डिग्रीको भ्यालु जेरो हुन्छ। यसरी 0 बाई 0 फर्म आउँछ है। यो सबै लेखेर देखाइराख्नु पर्दैन, सिधै लेखिदिने 0 बाई 0 फर्म आउँछ भनेर है त। ल, अब it gives 0 by 0 form। उसो भए हामीले के गर्छौँ यहाँ? युजिङ एल हस्पिटल रुल भन्छौँ अनि सल्भ गर्छौँ। युजिङ एल हस्पिटल्स रुल। ल, अब एकचोटि क्वेसन सारौँ। Limit x tends to zero कति छ? Tan ax divided by tan bx। ल, एल हस्पिटल रुलले के भन्छ? माथिको फङ्सनको पनि डेरिभेटिभ गर्ने, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्ने। उसो भए डेरिभेटिभ गर्नुपर्ने छ सुरुमा हामीलाई माथिको फङ्सन ट्यान एएक्सको। मैले साइडमा यसको डेरिभेटिभ कति हुन्छ भनेर लेखिदिन्छु है त। हामीलाई डेरिभेटिभ गर्नु पर्यो ट्यान एएक्सको। अब पहिलो कुरा, यसको डेरिभेटिभ गर्ने बेला यो एउटा ट्रिगोनोमेट्रिक फङ्सन हो। ट्रिगोनोमेट्रिक फङ्सनमा यहाँ ट्यान पछि के छ? एएक्स छ। ट्यान पछि जे पनि कुरा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा हुनुपर्छ। ट्यान पछि एएक्स छ भने हामीले डेरिभेटिभ पनि एएक्सकै रेस्पेक्टमा गर्नुपर्छ। त्यही भएर मैले यहाँ ट्यान एएक्स थियो, अनि यहाँ डेरिभेटिभ पनि के को रेस्पेक्टमा गरेँ? एएक्सकै रेस्पेक्टमा गरेँ। अब यो डिएक्स यतिकै थप्न मिल्दैन, त्यही भएर यसलाई माथि पनि लेखिदिएँ है त। अनि हाम्रो जुन यो बाँकी भएको डिएक्स थियो त्यसलाई चाहिँ यहाँ लेखिदिन्छु। अब यो गऱ्यो भने यसले यसलाई क्यान्सल गर्छ, माथि हाम्रो क्वेसन जे थियो नि त्यही नै बाँकी हुन्छ। यो कुरा चाहिँ थाहा पाउने, ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्ने बेला ट्रिगोनोमेट्रिक फङ्सनभन्दा पछाडि जे पनि कुरा छ एङ्गलमा त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। अहिलेको लागि ट्यान पछि एएक्स थियो, डेरिभेटिभ पनि एएक्सको रेस्पेक्टमा गरेको। अब ट्यान एक्सको डेरिभेटिभको फर्मुला, हजुर
हामीले त्यो एलाई चाहिँ अगाडि लान मिल्दैन। हामीले त्यो एलाई चाहिँ अगाडि लान मिल्दैन।
हो, ए अगाडि आउँछ। मैले सिधै लेखेको भए बुझ्नु हुन्थेन कि भनेर यहाँ गरेर देखाउन लागेको है त। स्टेप मैले यहाँ सल्भ गर्ने बेला सिधै अगाडि लेखेर के अरे अगाडि लेखिदिन्छु है त एकछिनमा। ल, अब ट्यान एक्सको डेरिभेटिभ कति हुन्छ? सेक स्क्वायर एक्स भनेपछि ट्यान एएक्सको डेरिभेटिभ कति हुने भयो? सेक स्क्वायर एएक्स हुने भयो। ट्यान एएक्सको डेरिभेटिभ कति हुने भयो अरे? सेक स्क्वायर एएक्स हुने भयो।
अनि पछाडिपट्टि एएक्सको डेरिभेटिभ गर्नुपर्ने छ। यहाँ एक्सको अगाडि ए छ, ए भनेको कोफिसियन्ट हो, ए चाहिँ अगाडि आउँछ, बाँकी रहन्छ एक्स, एक्सको डेरिभेटिभ 1 हुन्छ, त्यसलाई चाहिँ हामीले लेख्न परेन। भनेपछि यसको डेरिभेटिभ कति आयो? पछाडिको एलाई मैले अगाडि लेखेँ अनि a into sec square ax आयो। कति आयो? A into sec square ax आयो। ट्यान एएक्सको डेरिभेटिभ कति हुने रहेछ? A into sec square ax हुने रहेछ। हामीले यहाँ सल्भ गर्ने बेला चाहिँ सिधै लेख्छौँ, यो स्टेपहरू देखाइराख्नु पर्दैन है त। ल अब एल हस्पिटल रुल युज गरौँ, माथिको ट्यान एएक्सको डेरिभेटिभ गरौँ। ट्यान एएक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एएक्स। अनि यहाँ के थाहा पाउने भन्दाखेरि ट्यान पछि यो एङ्गलमा एक्सको अगाडि हेर्ने, एक्सको अगाडि जे पनि नम्बर छ त्यो चाहिँ के हुन्छ? अगाडि आउँछ। यो ए भनेको एउटा कन्सट्यान्ट हो है, ए अगाडि आउँछ। यो कसरी आउने रहेछ यहाँ मैले स्टेप गरेर देखाइसकेँ है त। त्यसै गरेर ट्यान बिएक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर बिएक्स प्लस त्यो सँगै के हुन्छ, यो एक्सको अगाडि भएको बी के हुन्छ यहाँ अगाडि आउँछ है। यहाँ जसरी डेरिभेटिभ गरेका छौँ त्यही तरिकाले गर्नुभयो भने हजुर के भन्नुभयो र, यसरी अगाडि आउँछ है त। ल अब यति भइसकेपछि हजुरहरूले यहाँ एक्सको ठाउँमा 0 राख्नुभयो भने कति आउँछ अहिले? एक्सको ठाउँमा चाहिँ सेक 0 को भ्यालु कति हुन्छ? सेक 0 भनेको
1।
1 हुन्छ हो।
हो।
ल उसो भए अब हामीले के गर्ने भन्दा एकचोटि डेरिभेटिभ गरिसकेपछि हामीले एक्सको ठाउँमा भ्यालु राख्छौँ। माथि जसरी भ्यालु राखेका थियौँ त्यसै गरेर भ्यालु राखेर चेक गर्ने 0 बाई 0 फर्म हट्छ कि नै भनेर त्यही गर्न लाग्यो है त मैले। अब यता मैले भ्यालु राख्छु, कति छ? ए छ, अनि सेक स्क्वायर एएक्स छ, एएक्सको ठाउँमा मैले 0 राखिदिएँ, अनि डिभाइडमा पनि बी, अनि सेक स्क्वायर बिएक्स छ, बिएक्स छ, मैले एक्सको ठाउँमा 0 राखिदिएँ है। अब यति गरिसकेपछि यसलाई फर्दर सिम्प्लिफाई गर्नुभयो भने यो भनेको a into sec square a into 0 भनेको 0 नै हुन्छ, 0 डिग्री लेखेँ मैले, अनि डिभाइडमा बी छँदैछ, अर्को कति छ त सेक स्क्वायर बी इन्टु 0 भनेको 0 डिग्री हुन्छ, यसलाई नै यति लेखेँ। अब यसको भ्यालु क्यालकुलेटरमा हाल्नुभयो भने सेक 0 भनेको चाहिँ 1 आउँछ है त। सेक 0 को भ्यालु अब क्यालकुलेटरमा यदि हजुरहरूलाई सेक भनेर लेखेको त हुँदैन नि त, त्यहाँ साइन कस र ट्यान मात्र हुन्छ। सेकको भ्यालु निकाल्नको लागि सेक थिटा भनेको के हो? 1 बाई कस थिटा हो नि फर्मुला। भनेपछि सेक 0 डिग्रीको भ्यालु निकाल्नु पर्यो भने सेक 0 डिग्री भनेको कति भयो? 1 बाई कस 0 डिग्री भयो। तपाईँहरूले 1 बाई कस 0 डिग्री भनेर हाल्नुभयो भने सेक 0 डिग्रीको भ्यालु आउँछ है। यो कुरा थाहा पाइराख्नु होला, यो काम लाग्छ। ल आन्सर चाहिँ ए बाई बी रहेछ। यो आएको बुझ्नु भएको छैन भने भन्नु होला।
दाइ त्यो एकचोटि भनिदिनु न, त्यो ए सेक स्क्वायर एएक्स वाला के।
ए यो डेरिभेटिभ गरेको होला।
हजुर।
ए होस्, यहाँ चाहिँ के भएको भन्दाखेरि मैले यतापट्टि स्टेप वाइज सल्भ गरेर देखाइदिएको थिएँ, एकचोटि फेरि भनिदिन्छु है, हेर्नु होला है। सुरुमा फर्मुला लेखौँ है। यदि हामीले डेरिभेटिभ गऱ्यौँ के को, ट्यान एक्सको भने ट्यान एक्सको डेरिभेटिभको फर्मुला हुन्छ सेक स्क्वायर एक्स, यो चाहिँ फर्मुला भयो। अहिलेको लागि हामीले डेरिभेटिभ गर्दैछौँ डी बाई डिएक्स, के को डेरिभेटिभ गर्दैछौँ? ट्यान एएक्सको गर्दैछौँ। अब यसको डेरिभेटिभ कसरी गर्ने हेर्नु है। माथि यो फर्मुला ट्यान पछि एक्स थियो, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भयो, अनि बल्ल यसको आन्सर सेक स्क्वायर एक्स भएको हो। अब मुनि पनि डेरिभेटिभ गर्नको लागि ट्यान पछि के छ? एएक्स। भनेपछि ट्यान पछि जे कुरा छ नि डेरिभेटिभ त्यसकै रेस्पेक्टमा हुनुपर्छ। उसो भए मैले ट्यान पछि एएक्स थियो, डेरिभेटिभ पनि एएक्सको रेस्पेक्टमा गरेँ यसरी। डेरिभेटिभ पनि के को रेस्पेक्टमा गरेँ? एएक्सको रेस्पेक्टमा गरेँ। यति गरिसकेपछि अब यो डिएएक्स यतिकै थप्न मिल्छ? मिल्दैन नि है। डिभाइड भन्दा मुनि यदि हजुरहरूले डिएएक्स थप्नु भएको छ भने ठ्याक्कै यही कुरा माथि न्युमेरेटरमा पनि डिएएक्स भनेर थप्नुपर्छ। अनि हामीले जुन माथि छोडेको वाला डिएक्स थियो त्यसलाई चाहिँ यसको डिभाइडमा लेखिदिने यसरी। यति गरेको त बुझ्नु भएको छ होला है। अब यो गरिसकेपछि माथि फर्मुला हेरौँ एकचोटि। अब यो फर्मुलालाई हामीले यता कम्पेयर गर्छौँ। यहाँ ट्यान पछि एक्स थियो, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भयो, अनि आन्सर सेक स्क्वायर एक्स भयो। यहाँ ट्यान पछि एएक्स छ, डेरिभेटिभ एएक्सको रेस्पेक्टमा भइरहेको छ भने सेक स्क्वायर पछि के हुन्छ? एएक्स हुन्छ। भनेपछि यतिको डेरिभेटिभ कति हुने भयो त? सेक स्क्वायर एक्स नभएर सेक स्क्वायर एएक्स हुने भयो। अनि यतापट्टि चाहिँ के हो भन्दा हामीले d by dx 3x गरे जस्तो हो क्या, 3x को डेरिभेटिभ गरे जस्तो। यो अगाडिपट्टिको ए भनेको के हो? एउटा कन्सट्यान्ट हो। यसले अहिले कोफिसियन्टको काम गर्दैछ। यो ए को भ्यालु 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, -2 -3 जे पनि हुनसक्छ क्या। ए भनेको कन्सट्यान्ट हो। अनि कन्सट्यान्ट अहिले भेरिएबलको अगाडि आएको छ भने यो एले कोफिसियन्टको काम गर्छ। जस्तै एक्सको अगाडि 3 आयो भने हामीले डेरिभेटिभ गर्ने बेला 3लाई अगाडि ल्याउँछौँ नि, त्यसै गरेर एक्सको अगाडि ए आयो भने यो ए भनेको पनि एउटा कन्सट्यान्ट हो, कोफिसियन्टको काम गर्दैछ भने यो ए के हुन्छ? अगाडि आउँछ। भनेपछि ए अगाडि आयो अनि डी बाई डिएक्स कति बाँकी भयो? एक्स बाँकी भयो। ए अगाडि आयो नि त, एक्स मात्र बाँकी भयो। अनि हामीलाई के थाहा छ भन्दा एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ भन्ने थाहा छ। त्यो 1लाई चाहिँ लेख्न परेन क्या। त्यसरी ए बाहिर आउने हो है। बुझ्नु भएन क्या हो?
बुझेँ।
ए हस्, ल अब यति भइसकेपछि हामी एउटा अर्को क्वेसनमा जाउँ है त। धेरैजनाको अब रङ हुन सक्ने क्वेसनमा जाउँ, अब मिस्टेक हुन सक्ने क्वेसनमा जाने भयौँ है त। हामी एउटा अर्को क्वेसन लिउँ, limit x tends to 0। सबभन्दा धेरै मिस्टेक हुने यस्तो खाले क्वेसनमा हो, त्यही भएर एकदमै ध्यान दिएर सल्भ गर्ने है, एकदमै ध्यान दिएर सल्भ गर्नु पर्यो। डिभाइडेड बाई एक्स क्युब छ। ल अब हेर्नु यो क्वेसनमा यदि हजुरहरूले यहाँ x tends to 0 नै भनेको छ, एक्सको ठाउँमा 0 राख्नुभयो भने 0 बाई 0 फर्म नै आउँछ। चेक गरेर हेरौँ है त। यो एक्सको ठाउँमा 0 राखिदिन्छु मैले, माइनस साइन पछि एक्स रहेछ त्यसको ठाउँमा पनि 0 राखिदिन्छु, कस पछि पनि एक्स रहेछ त्यसको ठाउँमा पनि 0 राखेँ, एक्स क्युब भन्यो त्यसको ठाउँमा पनि 0 राखेर 0 क्युब गरिदिएँ। 0 किन राखेको? एक्स टेन्स टु 0 भनेको छ, त्यही भएर। अब मुनि हेर्नुभयो भने 0 माइनस साइन 0 भनेको 0 हुन्छ, इन्टु कस 0 भनेको 1 हुन्छ, डिभाइडमा 0 क्युब भनेको 0 भयो। अब यसलाई सल्भ गर्ने भने 0 माइनस 0 इन्टु 1 भनेको 0 हुन्छ, डिभाइडमा 0 छँदैछ, यो भनेको 0 बाई 0 आयो। जे होस् हामीले एक्सको ठाउँमा 0 राख्यौँ भने 0 बाई 0 फर्म आउने रहेछ। यहाँ साइडमा लेखिदिने अथवा मुनि नै लेखौँ है त। When x is equal to 0, it gives 0 by 0 form which is indeterminate, 0 by 0 form। ल अब 0 बाई 0 फर्म आयो भने हामीले के गर्छौँ, युजिङ एल हस्पिटल रुल भन्छौँ, एल हस्पिटल रुल भन्ने। ल अब यो भनिसकेपछि एकचोटि क्वेसनलाई सार्नु, फेरि क्वेसन सार्नु। ओके, अब एल हस्पिटल रुलले के भन्ने हो भन्दा यदि 0 बाई 0 फर्म आइरहेको छ भने माथिको फङ्सनको छुट्टै डेरिभेटिभ गर्ने, मुनिको फङ्सनको छुट्टै डेरिभेटिभ गर्ने। अब डेरिभेटिभ गर्ने बेला धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि यस्तो गरिदिनुहुन्छ क्या। अब डेरिभेटिभ गर्ने हो, माथिको फङ्सनको डेरिभेटिभ गरौँ, माथि के भइदियो, यो एक्सको डेरिभेटिभ चाहिँ 1 हुन्छ, मैले 1 लेखिदिन्छु, अनि साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हुन्छ, कस एक्स लेखिदिन्छु, अनि कस एक्सको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स हुन्छ भनेर यसरी सिधै लेखिदिनुहुन्छ। यो गर्ने बित्तिकै के हुन्छ, रङ हुन्छ है। डेरिभेटिभ अब किन रङ भयो भन्दाखेरि यहाँ एउटा कुरा तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि कतै दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा त छैन कि भनेर हेर्नुपर्छ, किनकि फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ भने त्यति बेला हामीले प्रडक्ट रुल लगाउनुपर्छ डेरिभेटिभ गर्नको लागि। अहिले यहाँ हेर्नुभयो भने साइन एक्स र कस एक्स भन्ने दुईवटा फङ्सनहरू हो कि नै हो नि होइन, यो दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ, हामीले यिनीहरूलाई फर्दर सिम्प्लिफाई पनि गर्न सक्दैनौँ। यदि यहाँ tan x भएको भए अथवा cot x भएको भए यिनीहरूको ठाउँमा फर्मुला लेख्न सक्थ्यौँ। tan x को ठाउँमा मैले ल sine x by cos x लेखिदिन्थेँ, cot x को ठाउँमा cos x by sine x लेखेर के सिम्प्लिफाई गर्न सकिन्छ कि भनेर हामीले हेर्थ्यौँ। तर अहिलेको लागि दुईवटा फङ्सनहरू छ र यिनीहरूलाई अगाडि केही सल्भ पनि गर्न सकिँदैन क्या, साइन एक्स इन्टु कस एक्सलाई, ठिक छ। भनेपछि हामीले यहाँ के गर्छौँ त, प्रडक्ट रुल लगाउँछौँ। मैले प्रडक्ट रुलबाट नै सिकाउँछु, नत्र एउटा अर्को मेथडबाट मैले यसको अगाडि 2 थपेर डिभाइडमा पनि 2 थपेर यसरी पनि हामीले सल्भ गर्न सक्छौँ। अब 2 थप्दाखेरि के हुन्छ भन्दा 2 sine x into cos x हुन्छ, 2 sine x into cos x भनेको साइन 2x हो। क्लास 10मा अप्सनल म्याथ थियो भने यो फर्मुला थाहा छ होला, नत्र पनि थाहा छ होला, 11मा मैले भनेकै हो, थाहा हुनैपर्छ यो। अहिले त्यो मेथडबाट नजाउँ, यतिकै कन्फ्युजन होला, मैले प्रडक्ट रुलबाट नै सिकाउँछु है त। यो एउटा क्वेसन भयो, अनि अर्को एउटा अझ प्रडक्ट रुलबाट सल्भ गर्नुपर्नेवाला क्वेसन गर्छौँ, किनकि हजुरहरूलाई एल हस्पिटल रुलबाट यदि क्वेसन सोध्यो भने या त 5-6 चोटि डेरिभेटिभ गर्दाखेरि आन्सर आउनेवाला क्वेसन दिएको हुन्छ, या त यसरी नै कन्फ्युज पार्नेवाला क्वेसन दिएको हुन्छ, डेरिभेटिभ गर्ने बेला रङ हुने खाले क्वेसनहरू दिएको हुन्छ। त्यही भएर एकदम ध्यान दिनु होला, कतै फङ्सनहरू मल्टिप्लाईको फर्ममा त छैन कि भनेर, ठिक छ। ल अब उसो भए हामीले यसलाई डेरिभेटिभ गरौँ है त। लिमिट x tends to 0 छँदैछ, यो x को डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ, 1 लेखिदिनु। अब यो पछाडिपट्टि चाहिँ हामीले प्रडक्ट रुल लगाउनु पर्यो। अब प्रडक्ट रुलले के भन्छ भन्दा अगाडिको फङ्सनलाई एकचोटि जस्ताको त्यस्तै छोड्ने, अगाडिपट्टि माइनस साइन छ त्यही भएर मैले ब्राकेट हालेको है, माइनसले साइन चेन्ज गराउँछ, त्यही भएर यदि माइनस छ भने ब्राकेट हाल्ने। ओके, प्रडक्ट रुल लगाउने बेला अगाडिको फङ्सन जस्ताको त्यस्तै लेख्ने, साइन एक्सलाई जस्ताको त्यस्तै लेखेँ, पछाडिको फङ्सनको चाहिँ डेरिभेटिभ गर्ने, पछाडिको फङ्सन कस एक्स छ यसको चाहिँ डेरिभेटिभ गर्ने। अब प्लस लेखेर पछाडिको फङ्सनलाई जस्ताको त्यस्तै लेख्ने, अनि अगाडिको फङ्सनको चाहिँ डेरिभेटिभ गर्ने, अगाडिको फङ्सन साइन एक्स छ यसको चाहिँ डेरिभेटिभ गर्नु पर्यो, ठिक छ। यति गरेको बुझ्नु भएको छ होला है, प्रडक्ट रुल लगाएको, ठिक छ। अनि डिभाइडमा चाहिँ हामीसँग कति छ त, एक्स क्युब छ, एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, 3x square हुन्छ है, पावर रुल लगाएको n into एक्सको पावरमा n minus 1 भन्ने। ल अब यति गरिसकेपछि यसलाई एकचोटि सिम्प्लिफाई गरौँ है, सजिलो फर्ममा लगाउँ। Limit x tends to 0 1 minus कति छ यहाँ, साइन एक्स इन्टु यहाँ हामीलाई कस एक्सको डेरिभेटिभ गर्नु पर्यो। कस एक्सको डेरिभेटिभको फर्मुला कति हुन्छ, माइनस साइन एक्स हुन्छ, भनेपछि मैले माइनस साइन एक्स लेखेँ, अनि प्लस यतापट्टि कस एक्स छ इन्टु यहाँ चाहिँ हामीलाई डेरिभेटिभ गर्नु पर्यो साइन एक्सको, साइन एक्सको डेरिभेटिभ कति हुन्छ, कस एक्स हुन्छ, भनेपछि कस एक्स लेख्ने, अनि डिभाइडमा कति छ, 3x square छ। अब यहाँ यस्तो सम्झिने होइन, यो 3x स्क्वायरको डेरिभेटिभ किन गरेनौँ अहिले भनेर। मैले यहाँ के गरेको, एकचोटि मात्र डेरिभेटिभ गरेको छु, मैले माथिको फङ्सनलाई एकचोटि मात्र डेरिभेटिभ गरेको हो, यही डेरिभेटिभ गरेको कुरालाई सिम्प्लिफाई गरेर मुनि लेखेको हो, मैले दुईचोटि डेरिभेटिभ गरेको छैन। माथिको फङ्सनलाई जतिचोटि डेरिभेटिभ गर्नुभएको छ मुनिको फङ्सनलाई पनि त्यतिचोटि नै डेरिभेटिभ गर्नुपर्छ। अहिलेसम्म हामीले एकचोटि मात्र डेरिभेटिभ गरेका छौँ, त्यसलाई नै सिम्प्लिफाई गरिरहेको है, यसमा कन्फ्युज नहुने। ल अब यति भइसकेपछि अब यसलाई अझै सजिलो बनाऊँ। लिमिट x tends to 0 कति छ, 1 माइनस ब्राकेटमा sine x into minus sine x भनेको माइनस साइन स्क्वायर एक्स भयो, अनि plus cos x into cos x भनेको के भयो, कस स्क्वायर एक्स भयो, अनि होल डिभाइडमा कति छ त, 3x square छ। ल अझै यसलाई limit x tends to 0 1 minus, मैले ब्राकेटमा के गरिदिएँ भन्दा यो पछाडिपट्टिको कस स्क्वायर एक्सवाला टर्म छ नि त्यसको अगाडि प्लस साइन छ, त्यही भएर त्यसलाई अगाडि लेखिदिएँ, अनि यो जुन माइनस साइन स्क्वायर एक्स छ यसलाई चाहिँ मैले पछाडि लेखिदिएँ है त।
यो किन गरेको भन्दाखेरि cos square x minus sine square x भनेको कति हुन्छ? cos 2x हुन्छ है। यो cos 2x को फर्मुला हो, हजुरहरूलाई थाहा छैन भने याद गर्नु होला है। त्यो सुरुमा मैले सुरुको दिन पठाएको जुन पिडिएफ छ नि त्यसमा सबै फर्मुलाहरू छ, यिनीहरू चाहिँ याद गरेर राख्ने है। Cos square x minus sine square x भनेको कति हुन्छ? cos 2x हुन्छ। यो चाहिँ फर्मुला। ल अब उसो भए फर्मुला युज गरौँ है त। यहाँ limit x tends to 0 1 minus, अब यसको ठाउँमा कति लेख्ने? cos 2x, किनकि फर्मुला भयो। अनि डिभाइडमा कति छ? 3x square छ। ल सिम्प्लिफाई गरेर मैले यतिसम्म सल्भ गरेँ है त। अब यतिसम्म सल्भ गरिसकेपछि हामीले एकचोटि मात्र डेरिभेटिभ गरेका छौँ। अब तपाईँहरूले यो x को ठाउँमा भ्यालु राखेर हेर्ने, हामीले 0 बाई 0 फर्म हटाउन खोजेको हो, 0 बाई 0 फर्म हट्यो कि नै भनेर चाहिँ हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो है। चेक गरौँ। उसो भए मैले यहाँ के गरिदिन्छु, 1 माइनस cos 2x छ, x को ठाउँमा मैले 0 राखिदिएँ, अनि डिभाइडमा कति छ? 3x square छ, x को ठाउँमा पनि मैले 0 राखेँ भने 0 स्क्वायर भयो। यसलाई सल्भ गर्ने हो भने यो भनेको 1 माइनस cos 2 into 0 छ, 2 इन्टु 0 भनेको 0 भयो, अनि डिभाइडमा त 0 भइहाल्यो। अनि यता 1 माइनस cos 0 को भ्यालु 1 हुन्छ, डिभाइडमा कति छ? 0 छ, यहाँबाट फेरि 0 बाई 0 फर्म आउने रहेछ। यदि हजुरहरूले x को ठाउँमा 0 राख्नुभयो भने फेरि कति आयो? 0 बाई 0 फर्म आयो। उसो भए यहाँ के लेख्ने? 0 बाई 0 फर्म भनेर लेख्ने। ल अब 0 बाई 0 फर्म आउँछ भने हामीले के गर्नुपर्छ? फेरि डेरिभेटिभ गर्नुपर्छ। उसो भए फेरि एल हस्पिटल रुल युज गरौँ है त। अब limit x tends to 0, derivative गर्ने बेला यो 1 को डेरिभेटिभ 0 भयो, 1 को डेरिभेटिभ कति भयो? 0 भयो। ल 0 लाई पनि लेख्थेँ। अनि माइनस पछाडिपट्टि cos 2x छ, cos 2x को डेरिभेटिभ कति हुन्छ भन्दाखेरि cos x को डेरिभेटिभ माइनस sin x हुन्छ। भनेपछि cos 2x को डेरिभेटिभ कति हुन्छ? माइनस sin 2x हुन्छ। यति मात्र नभएर यो x को अगाडि जे पनि नम्बर छ नि, x को अगाडि जे पनि नम्बर छ त्यो अगाडि आउँछ, त्यो अगाडि आउँछ। जस्तै हामीले माथि tan ax को डेरिभेटिभ गर्ने बेला x को अगाडि a थियो, त्यो a अगाडि आएको थियो नि, त्यसै गरेर यहाँ पनि x को अगाडि 2 छ, यो 2 चाहिँ अगाडि आउँछ। यो कसरी भएको हो भन्दा मैले डेरिभेटिभ गरिरहेको छु cos 2x को, डेरिभेटिभ गरिरहेको छु cos 2x को। यो डेरिभेटिभ गर्ने बेला cos 2x छ, cos पछि के छ? 2x छ, cos पछि जे पनि कुरा छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा हुनुपर्छ भने मुनि 2x लेख्न पर्यो। अब यो d2x यत्तिकै थप्न मिल्दैन, यो 2x cancel होस् भनेर मैले माथि पनि लेखिदिएँ, अनि हामीले यो जुन छोडेको dx थियो यसलाई चाहिँ मैले यसको मुनि लेखिदिएँ। अब यहाँ cos 2x को डेरिभेटिभ हुन्छ माइनस sin 2x into यो 2x को डेरिभेटिभबाट के हुन्छ? 2 अगाडि आउँछ, यसरी यो 2 आएको हो क्या, यो 2 चाहिँ यहाँबाट आएको है त, मैले माथि सिधै लेखिदिएँ। ल अनि त्यो पछि अब के हुन्छ भन्दाखेरि फेरि डिभाइडमा 3x square छ। अब 3x स्क्वायरमा हेरौँ है त, 3 अगाडि आउँछ डेरिभेटिभ गर्ने बेला इन्टु x स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। ठिक छ, x स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। यो थाहा छैन भने भन्नु होला है बरु। ल अब यति भइसकेपछि यसलाई एकचोटि सजिलो फर्ममा लेखौँ है त। X tends to 0, bracket open गर्ने बेला माइनस माइनस प्लस भयो, मैले लेख्न परेन माइनसलाई। अब कति बाँकी भयो? 2 अनि sin 2x बाँकी भयो, अनि डिभाइडमा चाहिँ कति बाँकी भयो? 3 इन्टु 2x भनेको 6x भयो, मैले 6x भनेर लेखिदिएँ है त। हजुरहरूले यो 2ले यो 2लाई क्यान्सल गरेर अहिले सिम्प्लिफाई गर्दा पनि भयो अथवा यत्तिकै लेख्दा पनि भयो, केही फरक परेन। ल अब हामीले हाम्रो फङ्सनहरूलाई दुई दुईचोटि डेरिभेटिभ गरिसक्यौँ। दुई दुईचोटि डेरिभेटिभ गर्ने बेला अब फेरि एक्सको ठाउँमा भ्यालु राखेर हेरौँ है त। हामीले किन डेरिभेटिभ गरिरहेको हो? 0 बाई 0 फर्मलाई हटाउनको लागि गरिरहेको हो। अब 0 बाई 0 फर्म हट्यो कि नै भनेर चेक गरौँ है त। मैले 2 इन्टु साइन 2x छ, मैले एक्सको ठाउँमा 0 लेखिदिएँ, अनि डिभाइडमा 6x छ, मैले एक्सको ठाउँमा 0 लेखिदिन्छु। यसलाई सल्भ गर्नुभयो भने यो भनेको 2 इन्टु साइन 2 इन्टु 0 भनेको 0 हुन्छ, डिभाइडमा 6 इन्टु 0 भनेको 0 भयो। अब 2 इन्टु साइन 0 डिग्री भनेको 0 हुन्छ फेरि, अनि 2 इन्टु 0 भनेको फेरि यहाँबाट 0 बाई 0 फर्म आयो, फेरि के आयो? 0 बाई 0 फर्म आयो। अब फेरि 0 बाई 0 फर्म आयो भने अझ हामीले के गर्नु पर्यो त? यसको डेरिभेटिभ गर्नु पर्यो। फेरि हामीले एल हस्पिटल रुल युज गर्नु पर्यो। ल उसो भए एल हस्पिटल रुल युज गरौँ है त। एल हस्पिटल रुलले के भन्छ? माथिको फङ्सनको पनि डेरिभेटिभ गर्ने, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्ने। ल अब माथि हामीसँग छ 2 इन्टु साइन 2x, यो 2ले अहिले कोफिसियन्टको काम गर्दैछ, 2 एक्लै छैन, 2 एक्लै भएको भए 2 को डेरिभेटिभ 0 हुन्थ्यो, तर अहिलेको लागि हुँदैन, 2 भयो। अनि साइन 2x को डेरिभेटिभ कति हुन्छ? साइन 2x को डेरिभेटिभ हुन्छ cos 2x। यति मात्र हुन्छ हो? होइन। यहाँ के हुन्छ भन्दा साइन 2x हो, x को अगाडि जे पनि कुरा छ त्यो अगाडि आउँछ, भनेपछि 2 के हुने भयो? अगाडि आउने भयो। ठिक छ, भनेपछि साइन 2x को डेरिभेटिभ 2 इन्टु cos 2x हुन्छ, अनि डिभाइडमा कति छ? 6x छ, 6x को डेरिभेटिभ कति हुन्छ? 6 हुन्छ। 6 भनेको कोफिसियन्ट भयो, x को डेरिभेटिभ 1 हुन्छ है। यति गर्ने हो। ल अब यहाँ हामीले तिनचोटि डेरिभेटिभ गरिसक्यौँ है। अब तिनचोटि डेरिभेटिभ गर्दाखेरि x को ठाउँमा 0 राखौँ, अब के हुने रहेछ है त? 2 इन्टु 2 भनेको 4 भयो, इन्टु cos 2x छ, मैले x को ठाउँमा 0 राखिदिन्छु, अनि डिभाइडमा कति छ? 6 छ। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको 4 इन्टु cos 2 into 0 भनेको 0 डिग्री हुन्छ, डिभाइडमा कति छ? 6 छ। यो भनेको 4 इन्टु cos 0 डिग्रीको भ्यालु 1 हुन्छ, डिभाइडमा 6 छँदैछ, भनेपछि 4 बाई 6 आयो, 4 बाई 6 भनेको 2 बाई 3 हुन्छ। यसको आन्सर कति रहेछ? 2 बाई 3 रहेछ। 0 बाई 0 आयो त? आएन। यदि 0 बाई 0 आएको भए फेरि हामीले के गर्थ्यौँ त? डेरिभेटिभ गर्थ्यौँ है। बुझ्नु भएको छ नि? एल हस्पिटल रुल भनेको यही हो। यो क्वेसन मैले किन लिएको भन्दा यता तपाईँहरूको रङ हुनसक्छ, त्यही भएर है प्रडक्ट रुल लगाउनुपर्छ, अथवा यति धेरै स्टेप गर्न पर्दैन थियो यदि हामीले यस्तो गरे भए। यो क्वेसनलाई हामीले कसरी पनि सल्भ गर्न सक्छौँ भन्दा प्रडक्ट रुल हामीले सबै बेला लगाउनु पर्छ भन्ने नै छैन।
यदि हाम्रो फङ्सनहरू जुन दुईवटा मल्टिप्लाईमा छ नि त्यो फङ्सनहरू सेम हो भने हामीले त्यसलाई कुनै बेला सिम्प्लिफाई पनि गर्न सक्छौँ क्या। सेम भन्नाले अहिले sine x into cos x छ, साइन एक्स पनि ट्रिगोनोमेट्रिक फङ्सन हो, कस एक्स पनि ट्रिगोनोमेट्रिक फङ्सन हो, यिनीहरूलाई हामीले सिम्प्लिफाई गर्न सक्छौँ। यदि हजुरहरूलाई सबै फर्मुला थाहा छ भने चाहिँ ठ्याक्कै दिमागमा आइ नै हाल्छ यहाँ चाहिँ यो फर्मुला युज हुन्छ है भनेर। हामीले यसलाई के पनि गर्न सक्छौँ भन्दा हेर्नु है, मैले एक्सलाई जस्ताको त्यस्तै लेखेँ अनि sine x into cos x छ नि, मैले यिनीहरूको अगाडि 2 थप्दिएँ, साइन एक्स इन्टु कस एक्सको अगाडि 2 थप्दिएँ। अब 2 यतिकै थप्न मिल्छ? मिल्दैन, त्यही भएर त्यो 2 क्यान्सल होस् भनेर डिभाइडमा पनि थपेँ, 2ले 2लाई क्यान्सल गर्छ, अघिकै कुरा बाँकी हुन्छ। अनि हाम्रो होल डिभाइडमा भएको एक्स क्युब त छँदैछ, बुझ्नुभयो नि। मैले के गरेको भन्दा यहाँ पनि 2 थपेँ, यहाँ पनि 2 थपेँ, ठिक छ। 2ले 2लाई क्यान्सल गर्छ, अघि क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ। अब यहाँ कुरा के हो भन्दा 2 किन थपेको, 2 किन थपेको भन्दाखेरि 2 थप्ने बेला साइन के अरे 2 into sine x into cos x हुन्छ, 2 sine x into cos x भनेको साइन 2 एक्सको फर्मुला हो क्या, साइन 2 एक्सको फर्मुला हो। अनि डिभाइडमा 2 भयो, यसको होल डिभाइडमा एक्स क्युब भयो। अब यति गरिसकेपछि यो 2लाई एलसिएम लिने, यहाँ जान्छ, 2लाई एलसिएम लिने भने 2ले यता मल्टिप्लाई गर्छ, अनि यो मुनिको एक्स क्युब के हुन्छ माथि आउँछ, मुनिको एक्स क्युब के हुन्छ माथि आउँछ, हाम्रो क्वेसन यो फर्ममा जान्छ। अब यति गरिसकेपछि हामीले प्रडक्ट रुल लगाउनु पऱ्यो त? परेन नि है, कुनै फङ्सन मल्टिप्लाईको फर्ममा छ अहिले? छैन। भनेपछि यति स्टेपहरू हामीले गर्न पर्दैन। यदि तपाईँले त्यति फर्मुला थाहा छ भने यहाँदेखि यहाँसम्म हामीले सिधै स्किप गर्न पायौँ, सिधै यहाँ पुग्छौँ हामी।
दाइ, बुकको क्वेसन सबै गर्दा कोष भ्याउँदैन?
त्यो त चान्सै छैन नि, कहाँ भ्याउनु। सबै मैले गर्ने होइन, तपाईँहरूले चाहिँ सबै गर्नु पर्यो। अब मैले लगभग सबै टाइपको क्वेसनहरू गरिदिँदैछु, हजुरहरू आफैले प्र्याक्टिस गर्ने, आएन भने चाहिँ बरु सोध्ने, आएन भने त मैले गरिदिइहाल्छु नि। सबै मैले गरेँ भने तपाईँहरूको प्र्याक्टिस पनि पुग्दैन, ठिक छ नि।
तपाईँले यो
ल अब अर्को यस्तै टाइपको क्वेसन जसमा चाहिँ प्रडक्ट रुल लगाउनै पर्छ त्यो क्वेसन हेरौँ। जस्तै यो एउटा क्वेसन भयो, limit x tends to 0 x square minus sine square x divided by x into sine x. अब यो क्वेसन हेर्नु, यदि हजुरहरूले यहाँ राखेर हेर्नु होला, एक्सको ठाउँमा 0 राख्नुभयो भने 0 बाई 0 फर्म आउँछ, 0 बाई 0 फर्म आउँछ। 0 बाई 0 फर्म आयो भने हामीले एल हस्पिटल रुल युज गर्नुपर्छ। अब एल हस्पिटल रुल युज गर्ने बेला तपाईँहरूको रङ कहाँ हुन्छ भन्दाखेरि डेरिभेटिभ त गर्ने हो, limit x tends to 0 छ, डेरिभेटिभ गर्ने हो, एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x, x स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x minus sine square एक्सको derivative गर्न आउँछ नि है, मैले सिकाइदिन्छु ल। हेर्नु साइन स्क्वायर एक्सको डेरिभेटिभ कसरी गर्छौँ भन्दा साइन स्क्वायर एक्स भनेको साइन एक्सको होल स्क्वायर हो, यति कुरा थाहा पाउनु पऱ्यो सुरुमा। साइन स्क्वायर एक्स भनेको के हो? साइन एक्सको होल स्क्वायर। अब साइन एक्सको होल स्क्वायर भने होल पावरमा 2 आयो, हामीले पावर रुल युज गर्नु पऱ्यो। पावर रुल भनेको यो वाला डी बाई डिएक्स एक्सको पावरमा एन भन्ने, यसको फर्मुला कति हुन्छ? एन इन्टु एक्सको पावरमा एन माइनस 1। अब यो युज गर्नको लागि हामीले के गर्नुपर्छ, यदि बेसमा एक्स छ भने डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा हुनुपर्छ। यहाँ बेसमा साइन एक्स छ भने डेरिभेटिभ के हुनु पर्यो? साइन एक्सकै रेस्पेक्टमा हुनु पर्यो। अब यो डी साइन एक्स यत्तिकै थप्न मिल्छ? मिल्दैन, त्यही भएर यो क्यान्सल होस् भनेर इन्टु डी साइन एक्स भनेर यता पनि लेख्ने, अनि छोडेको वाला डिएक्सलाई चाहिँ यहाँ मुनि लेख्ने, ठिक छ। पावर रुल लगाएको, यस्तो कुरामा पावर रुल लगाउनु पर्यो। ल अब यसलाई सिम्प्लिफाई गर्नुभयो भने यो भनेको कति हुन्छ? पावर रुल लगाउने हो भने पावरको 2 अगाडि आउँछ, अनि साइन एक्सको पावरमा अघि 2 थियो, पावर एउटाले घट्छ भने अब पावरमा 1 मात्र बाँकी हुन्छ। पावर रुलले एन माइनस 1 भन्छ नि त पावरमा, अघि पावरमा 2 थियो, 2 माइनस 1 गर्ने बेला 1 बाँकी भयो पावरमा। अनि साइन एक्सको डेरिभेटिभ कति हुन्छ? Cos x। उसो भए यो भनेको कति आयो? 2 sine x into cos x आयो, 2 sine x into cos x आयो। यो कुरा चाहिँ थाहा पाउने है त। साइन स्क्वायर एक्सको डेरिभेटिभ कति हुने रहेछ? साइन स्क्वायर एक्सको डेरिभेटिभ हुने रहेछ 2 sine x into cos x। कति हुने रहेछ? 2 sine x into cos x। बुझ्नुभयो होला है गरेको। ल उसो भए अब मुनि हेरौँ, माथिको फङ्सनको डेरिभेटिभ गरेर सक्यो। अब मुनि डेरिभेटिभ गर्ने बेला तपाईँहरूले सिधै के लेखिदिनुहुन्छ भन्दा एक्सको डेरिभेटिभ चाहिँ 1 हुन्छ, साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हुन्छ भनेर यति लेखिदिनुहुन्छ। यो गर्ने बित्तिकै रङ हुन्छ है, त्यही भएर यस्तो नगर्ने, एकचोटि हेर्ने। यहाँ के भइरहेको छ? एक्स भनेको एउटा अल्जेब्रिक फङ्सन हो, साइन एक्स भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो। यो दुईवटा फरक फरक फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ भने प्रडक्ट रुल युज गर्ने हो।
एकचोटि त्यो लाइन फेरि बुझाइदिनुहोस् न।
हजुर,
यो 2 sin x by cos x line फेरि बुझाइदिनुहोस् न।
साइन स्क्वायर एक्सको डेरिभेटिभ ल एकैछिन है त, मैले यो यसको डेरिभेटिभ गरेको स्टेप लेखिदिन्छु अनि भनिदिन्छु नि है। ल अब यता चाहिँ हामीले प्रडक्ट रुल युज गर्नु पर्यो। प्रडक्ट रुलले के भन्छ भन्दा अगाडिको फङ्सन के छ? साइन एक्स, पछाडिको फङ्सन के छ? ए अगाडिको फङ्सन छ एक्स, पछाडिको फङ्सन छ साइन एक्स। अगाडिको फङ्सन सेम लेख्ने, अगाडिको फङ्सन सेम लेखेको बेला पछाडिको फङ्सनको डेरिभेटिभ गर्ने, अनि प्लस लेखेर यतापट्टि चाहिँ के गर्ने? पछाडिको फङ्सनलाई सेम लेख्ने, अगाडिको फङ्सनको डेरिभेटिभ गर्ने। यो चाहिँ हाम्रो प्रडक्ट रुल हो है त। मैले त्यही युज गरेको डेरिभेटिभ गर्ने बेला, सिधै गर्न हुँदैन। ल अब माथि चाहिँ मैले साइन स्क्वायर एक्सको डेरिभेटिभ गरेको हो। हेर्नु है, साइन स्क्वायर एक्सको डेरिभेटिभ गर्नुपर्ने छ d by dx sine square x गर्नुपर्ने छ हामीलाई। ल अब यसको लागि मैले के गरेँ भन्दाखेरि सुरुमा साइन स्क्वायर एक्स भनेको के हो? साइन स्क्वायर एक्स भनेको साइन एक्सको होल स्क्वायर। अब यसरी होल स्क्वायर आयो, होल क्युब आयो, होल पावरमा 4 आयो भने त्यति बेला हामीले पावर रुल युज गर्नुपर्छ। पावर रुल भनेको डी बाई डिएक्स एक्सको पावरमा n is equal to n into एक्सको पावरमा एन माइनस 1, यो हामीले युज गर्नुपर्छ। यो युज गर्नको लागि के हुनुपर्छ भन्दाखेरि बेसमा जे छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा हुनुपर्छ है। पावरमा एन छ, बेसमा एक्स छ, फर्मुलामा के छ? पावरमा एन छ, बेसमा एक्स छ, बेसमा एक्स छ भने डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा हुनुपर्छ, अनि बल्ल त्यो फर्मुला युज गर्न पाउँछौँ। यहाँ पनि त्यही हो, बेसमा कति छ? साइन एक्स छ, पावरमा 2 छ, बेसमा साइन एक्स छ भने डेरिभेटिभ पनि साइन एक्सकै रेस्पेक्टमा हुनु पर्यो। उसो भए मैले यहाँ के लेख्छु? साइन एक्सको होल स्क्वायर, अनि डेरिभेटिभ मैले साइन एक्सकै रेस्पेक्टमा गर्छु, किन? बेसमा साइन एक्स थियो, डेरिभेटिभ पनि साइन एक्सको रेस्पेक्टमा गरेँ। अब यो डी साइन एक्स यतिकै थप्न मिल्छ? माथि थियो डी साइन एक्स, थिएन नि है। मैले आफैले लेखेको हो भने यो क्यान्सल होस् भनेर डी साइन एक्सलाई मैले माथि पनि लेख्थेँ, अनि मैले यो छोडेको वाला डिएक्सलाई चाहिँ यता लेखिदिन्छु। यसले यसलाई क्यान्सल गर्छ, माथि जे कुरा थियो त्यही नै बाँकी हुन्छ, ठिक छ। ल अब यति भइसकेपछि यसमा मैले बल्ल पावर रुल युज गर्न पाउँछु क्या, किनकि बेसमा साइन एक्स छ, डेरिभेटिभ पनि साइन एक्सको रेस्पेक्टमा भइरहेको छ। उसो भए अब यहाँ पावर रुल युज गर्ने हो भने पावर रुलले के भन्छ? एन इन्टु एक्सको पावरमा एन माइनस वान, एन भनेको पावरमा भएको कुरा, एक्सको पावरमा एन थियो त्यही भएर यहाँ एन लेखेको हो। यहाँ अहिलेको लागि साइन एक्सको पावरमा 2 छ भने एनको ठाउँमा 2 लेख्ने, अनि एक्सको पावरमा एन माइनस वान हुन्छ, यहाँ एक्स भएर एक्स भएको हो, यता साइन एक्स छ भने एक्सको ठाउँमा कति लेख्नु पर्यो? Sine x. अनि यसको पावरमा एन माइनस वान हुनुपर्ने, एन भनेको 2 छ, 2 माइनस 1 हुने भयो, इन्टु सक्यो अब यसको काम। अब यतापट्टि साइन एक्सको डेरिभेटिभ गर्नु पर्यो, साइन एक्सको डेरिभेटिभ कति हुन्छ? कस एक्स हुन्छ, ठिक छ। साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। अब यो भनेको 2 sine x into cos x भयो। बुझ्नुहुन्छ यति गरेको?
बुझिन्छ। यसको एन्सर कति आउँछ? जिरो हो?
यसको आन्सर अहिले निकालेपछि थाहा हुन्छ है। ल निकालिहालौँ न, सकिहालौँ यो। ल उसो भए एकचोटि चाहिँ एउटा स्टेप यसलाई सिम्प्लिफाई गरौँ है। Limit x tends to 0 2x minus, अब 2 sine x into cos x भनेको फर्मुला याद गर्ने है। सुरुको दिनमा पिडिएफमा लेखिदिएको छु, 2 sine x into cos x भनेको साइन 2x हो, फर्मुला हो है। यो भनेको के भयो? फर्मुला भयो। अनि डिभाइडमा कति छ हामीसँग? अब डिभाइड हेर्ने हो भने यहाँ एक्स छ, एक्सलाई जस्ताको त्यस्तै लेख्ने, इन्टु यहाँ साइन एक्सको डेरिभेटिभ गर्न परिरहेको छ, साइन एक्सको डेरिभेटिभ कति हुन्छ? कस एक्स, अनि प्लस लेख्ने, यतापट्टि साइन एक्स छ, अनि इन्टु यहाँ मलाई एक्सको डेरिभेटिभ गर्नु परिरहेको छ, एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ, त्यो 1लाई मैले लेखेन है त, ठिक छ। यति काम गऱ्यौँ सुरुमा, हामीले एक एकचोटि डेरिभेटिभ गरेर सकायौँ। माथिको फङ्सनलाई पनि एकचोटि डेरिभेटिभ गऱ्यौँ, मुनिको फङ्सनलाई पनि एकचोटि डेरिभेटिभ गऱ्यौँ। अब हामीले यदि एक्सको ठाउँमा 0 राख्यौँ भने एक्स टेन्स टु 0 भनेको छ नि त, त्यही भएर यदि मैले एक्सको ठाउँमा 0 राखेँ भने फेरि यहाँ 0 बाई 0 फर्म आउँछ, फेरि यहाँ 0 बाई 0 फर्म आउँछ। तपाईँहरूले एक्सको ठाउँमा 0 राखेर चेक गर्नु होला है त, 0 बाई 0 फर्म नै आउँछ, 0 बाई 0 फर्म आउँछ फेरि है। अब 0 बाई 0 फर्म आउँछ भने फेरि मैले एल हस्पिटल रुल युज गर्नु पऱ्यो, माथिको फङ्सनको छुट्टै डेरिभेटिभ गर्नु पऱ्यो, मुनिको फङ्सनको छुट्टै डेरिभेटिभ गर्नु पऱ्यो। उसो भए डेरिभेटिभ गरौँ है त। Limit x tends to 0 2x को डेरिभेटिभ कति हुन्छ? 2 हुन्छ, माइनस साइन 2x को डेरिभेटिभ कति हुन्छ? कस 2x हुन्छ, तर यति मात्र हुन्छ हो होइन, यहाँ x को अगाडि जे पनि छ त्यो कुरा अगाडि आउँछ, x को अगाडि 2 छ भने त्यो 2 अगाडि आउँछ, साइन 2x को डेरिभेटिभ 2 cos 2x हुन्छ है त। ल माथिको फङ्सनको डेरिभेटिभ गरेर सक्यो। अब मुनिको फङ्सनको डेरिभेटिभ गर्ने बेला यस्तो नगर्नु होला, के भन्दाखेरि x को डेरिभेटिभ चाहिँ 1 हुन्छ अनि cos x को डेरिभेटिभ चाहिँ माइनस साइन एक्स हुन्छ भनेर यसरी लेख्नुभयो भने फेरि रङ हुन्छ। किन भन्दाखेरि यहाँ दुईवटा फङ्सनहरू फेरि मल्टिप्लाईको फर्ममा छ, प्रडक्ट रुल युज गर्नुपर्छ, एकदम ध्यान दिने यस्तो कुरामा है। यो x भनेको अल्जेब्रिक फङ्सन हो, cos x भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो, यहाँ प्रडक्ट रुल युज हुन्छ। उसो भए मैले यहाँ डेरिभेटिभ गर्ने बेला के गर्छु भन्दाखेरि यसको डेरिभेटिभ गर्ने बेला प्रडक्ट रुल युज गर्छु। अगाडिको फङ्सन x छ जस्ताको त्यस्तै छोड्ने, पछाडिको फङ्सन cos x को डेरिभेटिभ गर्ने है। कि सिधै लेखिदिउँ डेरिभेटिभ कति हुन्छ भनेर, सिधै लेखिदिन्छु ल, बुझ्नुहुन्छ होला, बुझ्नु भएन भने चाहिँ भन्नु होला है। ल प्रडक्ट रुलमा के हुन्छ, अगाडिको फङ्सनलाई एकचोटि जस्ताको त्यस्तै लेख्छौँ, पछाडिको फङ्सनको डेरिभेटिभ गर्छौँ, पछाडि cos x छ भने cos x को डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, अनि प्लस लेखेर हामीले के गर्छौँ, अब पछाडिको फङ्सनलाई सेम लेख्छौँ अनि अगाडिको फङ्सनको डेरिभेटिभ गर्छौँ, अगाडिको फङ्सन x छ त्यो x को डेरिभेटिभ 1 हुन्छ, त्यसलाई लेखे पनि नलेखे पनि फरक परेन है त। अनि यो प्लस पछाडि के छ, साइन एक्स छ, प्लस पछाडि साइन एक्स छ भने साइन एक्सको डेरिभेटिभ कति हुन्छ, cos x हुन्छ, cos x लेख्ने, किनकि हामीले एल हस्पिटल रुल युज गर्दैछौँ, माथिको फङ्सनको छुट्टै डेरिभेटिभ गऱ्यौँ, मुनिको फङ्सनको छुट्टै डेरिभेटिभ गऱ्यौँ, ठिक छ। यहाँ मैले यो x into cos x को डेरिभेटिभ गरेको चाहिँ यति भ्यालु आयो है, प्रडक्ट रुल युज गरेको, ठिक छ। ल अब यति भइसकेपछि अब मैले हाम्रो भ्यालुहरू राखिदिन्छु है त। अब भ्यालु राख्यो भने के हुन्छ एकचोटि हेरौँ, तर भ्यालु राखौँ है त। एक्सको ठाउँमा 0 राखिदिन्छु है त, मैले x tends to 0 भनेको छ नि त, 2 माइनस 2 cos 2x छ, मैले एक्सको ठाउँमा 0 लेखिदिएँ, अनि डिभाइडमा कति छ, एक्स छ, एक्सको ठाउँमा 0 लेखौँ इन्टु माइनस साइन एक्स छ, एक्सको ठाउँमा 0 लेखौँ, अनि त्यसै गरेर पछाडिपट्टि cos x plus cos x भनेको 2 cos x हुन्छ, मैले त्यो नलेखेर अहिले यही फर्ममा लेखेँ cos 0 degree plus cos 0 degree भनेर है त। एक्सको ठाउँमा 0 लेखेको है, त्यही भएर 0 डिग्री आएको यहाँ। ल अब यसलाई सल्भ गर्नुहुन्छ भने यो भनेको 2 minus 2 into cos 2 into 0 भनेको 0 हुन्छ, 0 डिग्री भयो। अनि यहाँ साइन 0 डिग्रीको भ्यालु 0 हुन्छ, अनि 0 इन्टु 0 भनेको 0 आउँछ है त। 0 प्लस cos 0 डिग्रीको भ्यालु 1 हुन्छ, प्लस cos 0 डिग्रीको भ्यालु 1 हुन्छ। अब यो भनेको 2 माइनस 2 इन्टु cos 0 degree भनेको कति हुन्छ, 1 हुन्छ। डिभाइडमा 1 प्लस 1 भनेको 2 भयो, माथि चाहिँ 2 माइनस 2 भनेको 0 भयो, 0 डिभाइडेड बाई 2 भयो, 0 डिभाइडेड बाई 2 भनेको 0 आउँछ, ठिक छ। यसरी 0 बाई 0 आउनु भएन, डिभाइड भन्दा मुनिको टर्म 0 आउनु भएन, डिभाइड भन्दा माथिको टर्म 0 आउँदा फरक परेन है, डिभाइड भन्दा मुनिको टर्म 0 आउनु भएन, डिभाइड भन्दा माथिको टर्म जेरो आए फरक परेन, एल हस्पिटल रुलको स्टेटमेन्ट अब बल्ल पुरा भयो होइन त। हामीले डेरिभेटिभ त्यति बेलासम्म गरिराख्ने जति बेलासम्म यो डेरिभेटिभ गरेर मुनिको भ्यालु आउँछ नि, यो value should not be equal to zero। यदि यो भ्यालु जेरोसँग इक्वल भइदियो भने हामीले फेरि डेरिभेटिभ गर्नुपर्छ। माथिको जेरो भइदियो भने फरक परेन, मुनिको चाहिँ जेरो हुन भएन। अब ठिक छ। हामीले हिजो एप्लिकेसन अफ डेरिभेटिभ सुरु गरेका थियौँ। मैले भनिसकेँ हामीले एप्लिकेसन अफ डेरिभेटिभभित्र टोटल चारवटा टपिकहरू पढ्नुपर्छ। त्यो मध्ये पहिलो भनेको एल हस्पिटल रुल हो। आज हामीले यसलाई पुरै कम्प्लिट गर्नेछौँ है त। हामीले हिजो नै सुरु गरिसकेको हो। आज चाहिँ हामीले केही इम्पोर्टेन्ट क्वेसनहरू जुन बाँकी थियो तिनीहरूलाई चाहिँ सल्भ गर्नेछौँ है त। ठिक छ। ल अब यहाँ क्वेसन नम्बर 1 देखि जाउँ है त। मैले 1 नम्बरमा हुन्छ यो क्वेसन सल्भ गर्ने बित्तिकै मैले हिजो जे जे कुराहरू पढेका थियौँ नि त्यो सबै रिभाइज भइहाल्छ है त, त्यसको टेन्सन नगर्नु न। ल एकचोटि अब कोर्सको बारेमा चाहिँ भनिदिइहाल्छु मैले। हामीले क्यालकुलसभित्र एउटा सुरुमा डेरिभेटिभ पढ्नुपर्छ, त्यो हामीले पढिसक्यौँ। सेकेन्ड नम्बरमा एप्लिकेसन अफ डेरिभेटिभ हो। धेरैजनाको चाहिँ फर्स्ट टर्मको एक्जाम हुन लाग्दासम्म क्यालकुलसको चाहिँ डेरिभेटिभ र एप्लिकेसन अफ डेरिभेटिभ मात्र सकिएको हुन्छ फर्स्ट टर्ममा, अनि सेकेन्ड टर्मबाट चाहिँ इन्टिग्रेसन सुरु हुने हो। अब कुनै कलेजमा चाहिँ सिधै इन्टिग्रेसन पनि गरेको हुन्छ एप्लिकेसन अफ डेरिभेटिभ छोडेर है। ल अब उसो भए आज चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभको एल हस्पिटल रुल भन्ने यही टपिकलाई चाहिँ कन्टिन्यू गरौँ है त। ल अब यो क्वेसनलाई हेर्नुभयो भने या त हामीलाई क्वेसनले आफै दिएको हुन्छ एल हस्पिटल रुल युज गरेर सल्भ गर्नु भनेर, होइन भने हामीहरूले आफै थाहा पाउनुपर्छ। यो अगाडिपट्टि लिमिट भएको लिमिट लेखेको छ नि, यो लिमिटवाला क्वेसन तपाईँले क्लास 12 को क्यालकुलसभित्र हेर्नुभयो भने एल हस्पिटल रुलमा मात्र लिमिटवाला क्वेसन आउँछ। भनेपछि लिमिट देख्ने बित्तिकै तपाईँहरूले एल हस्पिटल रुल लगाउनुपर्छ है भनेर थाहा पाउनु पर्यो, किनकि एल हस्पिटल रुल बाहेक अरू कुनै पनि ठाउँमा हामीले यो लिमिटवाला क्वेसन चाहिँ सल्भ गर्नु पर्दैन 12मा। ठिक छ। ल अब त्यसरी पनि थाहा भएन भने हामीले सुरुमा के गर्ने भन्दाखेरि एक्स टेन्स टु 0 भनेको छ नि त, त्यही भएर यो जुन क्वेसनमा तपाईँहरूले जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा 0 राख्नु। अब ई को पावरमा एक्स भनेको छ, एक्सको ठाउँमा 0 राखिदिनु, अनि -1 छँदैछ, अनि यतापट्टि tan x छ, एक्सको ठाउँमा पनि फेरि 0 राखिदिनु, 0 डिग्री भयो अहिले, डिभाइडमा एक्स स्क्वायर छ, त्यसको ठाउँमा 0 लेख्नुभयो भने 0 स्क्वायर हुने भयो। ठिक छ। अब यसलाई सल्भ गर्नुभयो भने ई को पावरमा 0 भनेको 1 हुन्छ, 1 माइनस 1 भयो, इन्टु tan 0 भनेको 0 हुन्छ, अनि डिभाइडमा कति छ 0 छ। अब माथि 1 माइनस 1 भनेको 0 भयो, 0 इन्टु 0 भनेको 0 आयो, 0 बाई 0 फर्म आउँछ। भनेपछि मैले जति बेला एक्सको ठाउँमा 0 राख्छु नि त्यति बेला के आइरहेको छ, 0 बाई 0 फर्म आइरहेको छ। उसो भए यहाँ के लेख्ने, when x is equal to 0 it gives 0 by 0 form, it gives 0 by 0 form. अब 0 बाई 0 फर्म आउँछ भने हामीले के गर्नुपर्छ, एल हस्पिटल रुल युज गर्नुपर्छ। उसो भए हामीले के भन्छौँ, using L'Hopital's rule, L'Hopital's rule. ल अब यो रुल युज गरौँ है त। यो रुलले के भन्छ भन्दाखेरि हामीसँग यदि 0 बाई 0 फर्म आयो अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने त्यति बेला हामीले के गर्छौँ, माथिको फङ्सनको एकचोटि डेरिभेटिभ गर्छौँ अनि मुनिको फङ्सनको पनि एकचोटि डेरिभेटिभ गर्छौँ। एकचोटि डेरिभेटिभ गरिसकेपछि भ्यालु राख्छौँ, 0 बाई 0 फर्म हट्यो कि नै भनेर। उसो भए डेरिभेटिभ गरौँ है त। अब यो क्वेसनमा हजुरहरूको रङ हुने चान्स छ, किनभने यहाँ हेर्नु होला है, डेरिभेटिभ गर्ने बेला तपाईँहरूले सिधै यसरी सल्भ गर्नुभयो भने रङ हुन्छ। कसरी भन्दाखेरि अब माथिको फङ्सनको डेरिभेटिभ गर्नेतिर लाग्नुभयो अरे, ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स नै हुन्छ भनेर लेख्नुभयो, अनि 1 को डेरिभेटिभ 1 भनेको नम्बर हो, यसको डेरिभेटिभ 0 हुन्छ भनेर लेख्नुभयो, अनि tan x को डेरिभेटिभ चाहिँ sec square x हुन्छ भनेर यसरी लेख्नुभयो भने तपाईँहरूको डेरिभेटिभ गरेको प्रोसेस के हुन्छ त, रङ हुन्छ। किन भन्दाखेरि यहाँ दुईवटा फरक फरक फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ। एउटा यो ई को पावरमा एक्स माइनस 1 भन्ने ब्राकेटमा छ, यो एउटा फङ्सन हो, यो भनेको के हो त, एक्सपोनेन्सियल फङ्सन हो, यहाँ ई छ। अनि यतापट्टिको tan x भनेको के हो, ट्रिगोनोमेट्रिक फङ्सन हो। यसरी हाम्रो दुईवटा छुट्टा छुट्टै फङ्सनहरू मल्टिप्लाईको फर्ममा आएको छ भने त्यति बेला हामीले डेरिभेटिभ गर्दा के गर्नुपर्छ त, प्रडक्ट रुल लगाउनुपर्छ। प्रडक्ट रुलले के भन्छ त, हामीसँग दुईवटा फङ्सन छ, त्यो थाहा पाउनु भयो होला, एउटा यो अगाडिपट्टिको ई को पावर एक्स माइनस 1 भन्ने अनि अर्को यो पछाडिपट्टिको tan x भन्ने। अब प्रडक्ट रुलको अनुसार एकचोटि अगाडिको फङ्सनलाई जस्ताको त्यस्तै लेख्ने, ई को पावर एक्स माइनस 1लाई अगाडिको फङ्सनलाई जस्ताको त्यस्तै लेखेको बेला पछाडिको फङ्सनको डेरिभेटिभ गर्ने भनेपछि tan x को चाहिँ डेरिभेटिभ गर्नु पर्यो। tan x को डेरिभेटिभ कति हुन्छ, sec square x हुन्छ, मैले sec square x लेख्थेँ, ठिक छ। अनि त्यसै गरेर अब प्लस लेख्ने, प्लस लेखिसकेपछि पछाडिको फङ्सनलाई अब जस्ताको त्यस्तै लेख्ने अनि अगाडिको फङ्सनको डेरिभेटिभ गर्ने। अगाडिको फङ्सन ई को पावर एक्स माइनस 1 छ, ई को पावर एक्स माइनस 1 को डेरिभेटिभ कति हुन्छ, ई को पावर एक्स को डेरिभेटिभ त ई को पावर एक्स नै हुन्छ, अनि यो 1 को डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ, त्यही भएर त्यसलाई लेख्न परेन, ठिक छ। मैले प्रडक्ट रुल लगाएर सल्भ गर्ने बेला यति आयो डेरिभेटिभको भ्यालु। यदि यो तपाईँहरूले बुझ्नु भएको छैन भने भन्नु होला है त। प्रडक्ट रुल भनेको के हो भन्दाखेरि यदि हामीले डी बाई डिएक्स गर्दैछौँ, डेरिभेटिभ गर्दैछौँ अनि दुईवटा फङ्सन you into भी छ अरे, यु भनेको एउटा फङ्सन, भी भनेको अर्को फङ्सन। अहिलेको लागि यु को काम ई को पावर एक्स माइनस 1 ले गर्दैछ, भी को काम tan x ले गर्दैछ। यो प्रडक्ट रुल भनेको कति हुन्छ त, अगाडिको फङ्सन युलाई जस्ताको त्यस्तै राख्ने, पछाडिको फङ्सन भी को डेरिभेटिभ गर्ने, प्लस लेखेर अब पछाडिको फङ्सन भीलाई जस्ताको त्यस्तै लेख्ने, अगाडिको फङ्सन you को डेरिभेटिभ गर्ने। यो नै के हो त, प्रडक्ट रुल हो है त। यो नै के हो,
हामीले त्यसलाई मल्टिप्लाई चाहिँ गर्न मिल्दैन।
मल्टिप्लाई मिल्दैन। ए tan x ले चाहिँ मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्ने भन्नुभएको?
हजुर।
मिल्छ मिल्छ। त्यसरी गर्दा के हुन्छ भन्दा ई को power x into tan x हुन्छ, ई को power x into tan x हुन्छ, अनि माइनस टेन एक्सले फेरि वानलाई पनि मल्टिप्लाई गर्छ, यहाँ टेन एक्स पनि आउँछ। भनेपछि एउटै कुरा हो, फेरि हामीले यसमा प्रडक्ट रुल नै लगाउनुपर्छ ईको पावर एक्स इन्टु टेन एक्समा, ठिक छ। मल्टिप्लाई गरेर गर्दा पनि हुन्छ, तर प्रडक्ट रुल फेरि लगाउनै पर्छ है। ल, अनि त्यसै गरेर अब माथिको फङ्सनको हामीले डेरिभेटिभ गरेर सकायौँ। अब मुनिको फङ्सन एक्स स्क्वायर छ, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ, ठिक छ। हामीले एकचोटि डेरिभेटिभ गरेर सकायौँ। अब एकचोटि डेरिभेटिभ गरिसकेपछि हामीले एक्सको ठाउँमा एक्सको भ्यालु राख्नुपर्छ। एक्सको ठाउँमा एक्सको भ्यालु राखिसकेपछि चेक गर्ने 0 बाई 0 फर्म हट्यो कि नै भनेर। यदि यहाँ तपाईँहरूले एक्सको ठाउँमा एक्सको भ्यालु राखेर चेक गर्नुभयो भने 0 बाई 0 फर्म हटेको छैन, फेरि 0 बाई 0 फर्म नै आउँछ है। तपाईँहरूले एक्सको ठाउँमा 0 राखेर चेक गर्न सक्नुहुन्छ, ठिक छ। जस्तै यहाँ ईको पावर एक्स माइनस वान छ नि, ईको पावर एक्सको ठाउँमा 0 राख्ने, ईको पावर 0 माइनस वान भयो, अनि इन्टु यता सेक स्क्वायर एक्स छ, एक्सको ठाउँमा पनि 0 राख्ने, अनि यहाँ पनि कति हुन्छ टेन एक्सको ठाउँमा 0 राख्ने, अनि यहाँ ईको पावर एक्स छँदैछ, एक्सको ठाउँमा फेरि यहाँ पनि 0 राख्नु पऱ्यो, अनि डिभाइडमा कति भयो टु एक्स छ, यो एक्सको ठाउँमा पनि 0 राख्ने, यसलाई सल्भ गर्नुभयो भने फेरि 0 बाई 0 नै आउँछ है, ठिक छ। ल, अब फेरि 0 बाई 0 आउँछ भने एकचोटि डेरिभेटिभ गर्ने बेला सल्भ भएन भनेपछि अब फेरि डेरिभेटिभ गर्न पऱ्यो। हामीले माथिको फङ्सनलाई फेरि डेरिभेटिभ गर्छौँ अनि मुनिको फङ्सनलाई अझ डेरिभेटिभ गर्छौँ है त। ल, उसो भए सल्भ गरौँ। यो भनेको कति हुन्छ भन्दा is equal to limit x tends to 0। अब फेरि यहाँ डेरिभेटिभ गर्ने बेला एकदम ध्यान दिने है, हामीले माथिको फङ्सनको डेरिभेटिभ गर्दैछौँ। तपाईँहरूले यहाँ के हेर्नु पऱ्यो भन्दाखेरि यहाँ पनि दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ। एउटा यो ईको पावर एक्स माइनस वान भन्ने एक्सपोनेन्सियल फङ्सन हो, के हो अरे ईको पावर एक्स माइनस वान भन्ने एक्सपोनेन्सियल फङ्सन हो, अनि त्यसै गरेर यो पछाडिपट्टिको सेक स्क्वायर एक्स भनेको के हो त ट्रिगोनोमेट्रिक फङ्सन हो। यो दुईवटा फरक फरक फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ भने यो दुईवटाको डेरिभेटिभ गर्ने बेला हामीले प्रडक्ट रुल युज गर्नुपर्छ है। उसो भए प्रडक्ट रुल युज गरेर यति कुराको डेरिभेटिभ गरौँ सुरुमा। ल, प्रडक्ट रुलको अनुसार अगाडिको फङ्सनलाई एकचोटि सेम लेख्ने, ईको पावर एक्स माइनस वानलाई सेम लेख्ने। अगाडिको फङ्सनलाई सेम लेखिसकेपछि यो पछाडिको फङ्सन सेक स्क्वायर एक्सको डेरिभेटिभ गर्नुपर्छ। अब सेक स्क्वायर एक्सको डेरिभेटिभ कति हुन्छ मैले यहाँ छुट्टै रफमा गरेर देखाउँछु है त। ल हेर्नु, सेक स्क्वायर एक्सको डेरिभेटिभ गर्दैछौँ। अब सेक स्क्वायर एक्स भनेको के हो? सेक स्क्वायर एक्स भनेको के हो भन्दा सेक एक्सको होल स्क्वायर हो। सेक स्क्वायर एक्स भनेको के हो? सेक एक्सको होल स्क्वायर हो। अब यसरी होल पावरमा होल पावर आयो भने त्यति बेला हामीले पावर रुल लगाउनुपर्छ। यो कुरा हामीले हिजो पनि गरेका थियौँ। यदि हामीले डेरिभेटिभ गर्दैछौँ डी बाई डिएक्स अनि एक्सको पावरमा एन छ भने यो भनेको कति हुन्छ एन इन्टु एक्सको पावरमा एन माइनस वान हुन्छ। यो नै पावर रुल हो। यहाँ हामीले यही पावर रुललाई युज गर्नुपर्छ। तर पावर रुल युज गर्नको लागि के हुन्छ भन्दाखेरि यहाँ बेसमा एक्स छ भने डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा हुनपर्छ। उसो भए यहाँ अहिले तपाईँहरूले हेर्नुभयो भने बेसमा के छ सेक एक्स छ। उसो भए डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो? सेक एक्सकै रेस्पेक्टमा हुनु पर्यो। मैले यहाँ के गर्छु भन्दा डी सेक एक्सको होल स्क्वायर छ, अनि यहाँ मुनि डिएक्स नलेखेर मैले डी सेक एक्स लेखेँ, किन भन्दाखेरि पावर रुल लगाउनु पर्ने छ। बेसमा सेक एक्स छ, मैले डेरिभेटिभ पनि सेक एक्सकै रेस्पेक्टमा गर्नुपर्छ, त्यही भएर यस्तो गरेको। अब यो डी सेक एक्स भन्ने टर्म अघि त थिएन, मैले आफैले थपेको हो नि त। यो क्यान्सल होस् भनेर मैले इन्टु डी सेक एक्स यहाँ माथि पनि लेख्छु, इन्टु डी सेक एक्स भनेर माथि पनि लेख्छु। अनि मैले जुन यो छोडेको वाला डिएक्स थियो नि, यसलाई चाहिँ मैले यहाँ लेखिदिन्छु, ठिक छ। यति गरेको बुझ्नुभयो होला। ल, अब यो भइसकेपछि अब हामीले यहाँ के गर्छौँ भन्दा यतिमा पावर रुल युज गर्न पाउँछौँ हामीले, किन भन्दाखेरि बेसमा जे छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा भइरहेको छ। उसो भए पावर रुलको अनुसार पावरमा भएको टर्म अगाडि जान्छ, पावरको एन अगाडि जान्छ भने यहाँ पावरमा 2 छ, यो 2 के हुन्छ अगाडि आउँछ, अनि एक्सको पावरमा एन माइनस वान हुन्छ। अहिलेको लागि एक्सको ठाउँमा सेक एक्स छ भनेपछि सेक एक्सको पावरमा के हुने भयो 2 माइनस 1 हुने भयो, किनकि एनको भ्यालु 2 छ नि त। अनि इन्टु यतापट्टि अब सेक एक्सको डेरिभेटिभ गर्नुपर्ने छ, सेक पछि एक्स छ, डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भइरहेको छ भने सेक एक्सको डेरिभेटिभको फर्मुला कति हुन्छ? सेक एक्सको डेरिभेटिभको formula sec x into tan x हुन्छ। सेक एक्सको डेरिभेटिभको फर्मुला कति हुन्छ? Sec x into tan x हुन्छ। मैले त्यही नै लेखेको है। ल, अब यसलाई 2 जस्ताको त्यस्तै, अनि सेक एक्सको पावरमा 2 माइनस 1 भनेको 1 नै भयो, अनि इन्टु यतापट्टिको sec x into tan x छँदैछ। अब यसलाई सिम्प्लिफाई गर्नुभयो भने 2 अनि sec x into sec x भनेको के हुन्छ? सेक एक्स इन्टु सेक एक्स भनेको सेक स्क्वायर एक्स हुन्छ, अनि यतापट्टिको यो टेन एक्स जस्ताको त्यस्तै, यो टेन एक्स चाहिँ सेम भयो, ठिक छ। भनेपछि मैले के को डेरिभेटिभ गरेको? सेक स्क्वायर एक्सको डेरिभेटिभ। सेक स्क्वायर एक्सको डेरिभेटिभ कति हुने रहेछ? 2 sec square x into tan x हुने रहेछ। कति हुने रहेछ त? 2 sec square x into tan x हुने रहेछ। ल हेर्नु है, मैले फेरि एकचोटि माथि बिर्सिसक्नुभयो होला। माथि हामीले के गर्दैछौँ भन्दाखेरि यो फङ्सनको डेरिभेटिभ गर्दैछौँ। यहाँ दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ, हामीले प्रडक्ट रुल युज गर्नुपर्छ। प्रडक्ट रुल युज गर्ने बेला अगाडिको फङ्सनलाई सेम लेख्ने हो। मैले अगाडिको फङ्सनलाई सेम लेखेँ। अगाडिको फङ्सनलाई सेम लेख्ने बेला यो पछाडिको फङ्सनको डेरिभेटिभ गर्नुपर्छ। पछाडिको फङ्सनको डेरिभेटिभ यति हुन्छ। यो पछि हामीले प्लस लेख्छौँ। प्लस लेखिसकेपछि अब पछाडिको फङ्सनलाई चाहिँ हामीले सेम लेख्छौँ, पछाडि सेक स्क्वायर एक्स छ, यसलाई चाहिँ हामीले सेम लेख्छौँ। अनि अब अगाडिको फङ्सनको चाहिँ डेरिभेटिभ गर्छौँ। अगाडिको फङ्सन ईको पावर एक्स माइनस वान छ, ईको पावर एक्सको डेरिभेटिभ कति हुन्छ? ईको पावर एक्स नै हुन्छ। यो वानको डेरिभेटिभ 0 हुन्छ, त्यसलाई चाहिँ लेखिराख्नु परेन। भनेपछि यति फङ्सनको डेरिभेटिभ कति भयो? यो भयो, ठिक छ। यो बुझ्नु भएको छैन भने भन्नु होला। ल, अब यो प्लसभन्दा पछाडिपट्टिको फङ्सनमा आऊँ है त। अब प्लसभन्दा पछाडिपट्टि हेरौँ। अब प्लसभन्दा पछाडिपट्टि हेर्नुभयो भने यसलाई मैले मेटाएन, यो तपाईँहरूलाई चाहिन सक्छ, यसलाई चाहिँ तल राखिदिन्छु ल, मैले पछि पिडिएफमा हेर्नु होला एकछिन। ल, अब पछाडिको फङ्सन के छ? टेन एक्स इन्टु ईको पावरमा एक्स छ।
Tan x into eco power x भनेपछि यहाँ पनि हामीले प्रडक्ट रुल युज गर्नु पर्यो डेरिभेटिभ गर्ने बेला। किन भन्दाखेरि एउटा ट्रिगोनोमेट्रिक फङ्सन अर्को एक्सपोनेन्सियल फङ्सन, दुईवटा फरक फरक फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ। उसो भए ल अब प्रडक्ट रुल लगाएर डेरिभेटिभ गरौँ है त। प्रडक्ट रुलको अनुसार अगाडिको फङ्सन यो tan x र पछाडिको फङ्सन कति छ, eco power x छ। ल हामीले सुरुमा अगाडिको फङ्सनलाई जस्ताको त्यस्तै लेख्छौँ, मैले tan x जस्ताको त्यस्तै लेखेँ, अनि इन्टु पछाडिको फङ्सनको डेरिभेटिभ गर्ने हो, पछाडि eco power x छ, eco power एक्सको डेरिभेटिभ eco power x नै हुन्छ। अब प्लस लेख्ने, प्लस लेखिसकेपछि अब पछाडिको फङ्सनलाई चाहिँ सेम लेख्ने, पछाडिको फङ्सन eco power x छ, अनि यो अगाडिको फङ्सन tan x derivative गर्ने, tan x derivative चाहिँ sec square x हुन्छ है त। ठिक छ। ल अब यति भइसकेपछि हामीले माथि न्युमेरेटरमा भएको फङ्सनको डेरिभेटिभ गरेर सकायौँ। अब डिनोमिनेटरको फङ्सनको पनि डेरिभेटिभ गरौँ। डिनोमिनेटरमा 2x छ, 2x derivative कति हुन्छ, 2 हुन्छ। 2x derivative कति हुन्छ, 2 हुन्छ। ल अब हामीले सुरुमा माथिको फङ्सनलाई एकचोटि डेरिभेटिभ गर्दा र मुनिको फङ्सनलाई एकचोटि डेरिभेटिभ गर्दा 0 बाई 0 फर्म हटेको थिएन, हामीले फेरि डेरिभेटिभ गऱ्यौँ। अब डेरिभेटिभ गर्ने बेला चाहिँ 0 बाई 0 फर्म हटिसक्यो। अब डिभाइडमा 0 आउने चान्सै छैन, डिभाइडमा 2 भन्ने नम्बर मात्र छ, भनेपछि 0 बाई 0 अब हटिसक्यो। हटिसक्यो भने अब हामीले एल हस्पिटल रुल युज गर्न छोडिदिन्छौँ। अब हामीले x tends to 0 भनेको छ, त्यही भएर यता जहाँ जहाँ x देख्छौँ हामीले त्यो सबै ठाउँमा एक्सको ठाउँमा 0 लेखिदिन्छौँ है त। ल उसो भए भ्यालु राख्न सुरु गरौँ है त। इको पावरमा
दाइ एकछिन त्यो टर्म फेरि बुझाउनु न मलाई, बुझेन अलि, त्यो लास्ट टर्म छ नि त्यही।
कुन वाला, यो वाला कि ए यहाँ चाहिँ के गरेको भन्दा tan x into eco power एक्सको derivative गरेको।
हजुर।
हामीले माथिको फङ्सनको डेरिभेटिभ गर्दैछौँ भने यति अगाडिको फङ्सनको डेरिभेटिभ गर्ने बेला चाहिँ यहाँसम्म आन्सर आयो। अब हामीले पछाडिको यो फङ्सनको पनि डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभ गर्ने बेला के ध्यान दिनु पर्यो भन्दाखेरि यहाँ अहिलेको लागि दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ। मल्टिप्लाईको फर्ममा छ भने प्रडक्ट रुल युज गर्नुपर्छ। प्रडक्ट रुलले के भन्छ भन्दाखेरि अगाडिको फङ्सनलाई एकचोटि जस्ताको त्यस्तै राख्ने, मैले tan x जस्ताको त्यस्तै राखेँ, अनि पछाडिको फङ्सनको डेरिभेटिभ गर्ने, eco power एक्सको डेरिभेटिभ गर्नुभयो भने eco power x नै हुन्छ। अनि त्यसपछि प्लस लेखेर अब पछाडिको फङ्सनलाई चाहिँ सेम लेख्ने, पछाडिको फङ्सन eco power x छ, eco power x नै लेख्ने, अनि अगाडिको यो tan x भन्ने फङ्सनको डेरिभेटिभ गर्ने, tan x derivative sec square x हुन्छ। यति गरेको प्रडक्ट रुल मैले यहीँ माथि लेखिदिएको छु। यदि दुईवटा फङ्सनहरू यु र भी मल्टिप्लाईको फर्ममा छ भने अहिलेको लागि you को काम गर्दैछ tan x ले, भी को काम गर्दैछ eco power x ले। भनेपछि फर्मुला के हुन्छ, अगाडिको फङ्सन युलाई जस्ताको त्यस्तै लेख्ने सुरुमा, अनि पछाडिको फङ्सन यो भी को डेरिभेटिभ गर्ने, यो गरिसकेपछि प्लस लेख्ने, अब प्लस लेखेर पछाडिको फङ्सन भीलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने, अनि अगाडिको फङ्सन यो you को चाहिँ डेरिभेटिभ गर्ने। यो भनेको प्रडक्ट रुल लगाएको के, बुझ्नुहुन्छ?
दाइ बुझेँ।
ल अब उसो भए हामीले एक्सको ठाउँमा भ्यालु लेख्थ्यौँ है त। Eco power x minus 1 छ, मैले eco power एक्सको ठाउँमा 0 लेखिदिन्छु, माइनस 1 छँदैछ, अनि इन्टु 2 सेक स्क्वायर एक्स छ, मैले एक्सको ठाउँमा 0 लेखिदिन्छु, अनि इन्टु tan x छ, एक्सको ठाउँमा फेरि 0 लेखिदिने, अनि प्लस यतापट्टि कति छ, सेक स्क्वायर एक्स छ, एक्सको ठाउँमा 0, जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा 0 लेखिदिनु है, जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा 0 लेखिदिने, यहाँ पनि 0, अनि प्लस यहाँ पनि इको पावरमा 0 इन्टु सेक स्क्वायर यहाँ पनि 0। ल अब यसरी होल डिभाइडमा चाहिँ कति छ हामीसँग 2 छ, त्यो 2लाई चाहिँ जस्ताको त्यस्तै लेखौँ है त, होल डिभाइडमा 2। ल अब यसलाई सिम्प्लिफाई गर्ने हो भने हेर्नु है, हामीसँग एउटा टर्म यो भयो होइन, प्लसभन्दा अगाडि यो टर्म छ, यसलाई हेर्नुभयो भने इको पावरमा 0 भनेको 1 हुन्छ, 1 माइनस 1 भनेको कति हुन्छ, 0 हुन्छ। उसो भए यो ब्राकेटमा भएको कुरा भनेको 0 रहेछ। अब 0ले यतापट्टि यो पुरै जुनसुकै टर्मलाई मल्टिप्लाई गरे पनि 0 हुन्छ, त्यही भएर यो प्लसभन्दा अगाडिको यति टर्म भनेको कति हुने रहेछ, 0 हुने रहेछ। मैले यसको ठाउँमा 0 लेख्थेँ, अनि प्लस अब यसलाई हेर्नुभयो भने सेक स्क्वायर 0 डिग्री छ, सेक स्क्वायर 0 डिग्री भनेको के हो भन्दा सेक 0 डिग्रीको होल स्क्वायर हो क्या, ठिक छ। अब सेक 0 डिग्री भनेको चाहिँ 1 हुन्छ, क्यालकुलेटरमा कसरी निकाल्ने, 1 डिभाइडेड बाई कस 0 डिग्री हान्नुभयो भने सेक 0 डिग्रीको भ्यालु आउँछ है, यो भनेको 1 हुन्छ। उसो भए सेक स्क्वायर 0 डिग्री भनेको 1 हुने भयो, यो सेक स्क्वायर 0 डिग्री भनेको कति भयो, 1 भयो, इन्टु इको पावरमा 0 भनेको पनि 1 हुन्छ, अनि प्लस अब यतापट्टि tan 0 degree भनेको 0 हुन्छ, इन्टु इको पावरमा 0 भनेको कति हुन्छ, 1 हुन्छ, फेरि प्लस इको पावरमा 0 भनेको कति हुन्छ, 1 हुन्छ, इन्टु सेक स्क्वायर 0 डिग्री भनेको पनि 1 हुन्छ, अनि होल डिभाइडमा कति छ हामीसँग, 2 छ। हजुर 2 is equal to 1 आयो है त। यो बुझ्नुभयो होला, यो 0 भइहाल्यो, यो 0 भइहाल्यो, अनि 1 इन्टु 1 भनेको 1 भयो, यहाँ पनि 1 इन्टु 1 1, 1 प्लस 1 भनेको 2, 2 डिभाइडेड बाई 2 भनेको 1 आयो।
दादा सुन्नु न, अनि जिरो बाई के अरे जिरो मात्रै आउँदा चाहिँ हुँदैन, एन्सर चाहिँ मिल्दैन?
हजुर 0 मात्र भन्नाले
मतलब एन्सरमा चाहिँ जिरो आएछ अरे क्या, त्यो चाहिँ राइट हो कि नै भन्न खोजेको मैले चाहिँ।
यसको आन्सर चाहिँ 0 आएको,
What if zero आयो भने चाहिँ मिल्छ कि मिल्दैन?
0 आउन पाउँछ, मजाले पायो, 0 आउन मिल्छ। के चाहिँ आउनु भएन भन्दा इन्डिटर्मिनेट फर्म आउनु भएन क्या। इन्डिटर्मिनेट फर्म भन्नाले 0 by 0, infinity by infinity यस्तो चाहिँ आउनु भएन। तपाईँहरूले सल्भ गर्ने बेला यसरी एक्सको ठाउँमा मैले जस्तै अहिले एक्स टेन्स टु 0 भनेको थिएँ, त्यही भएर एक्स टेन्स टु 0 भनेर सल्भ गर्ने बेला 2 बाई 2 आयो। यो के पनि हुनसक्छ भन्दा माथि 2 नआएर कुनै बेला 0 पनि आउन सक्छ। माथि 0 आउन पायो, न्युमेरेटरको टर्म 0 आउन पाउँछ, तर डिनोमिनेटरको टर्म चाहिँ 0 आउन भएन है। त्यति हो, बुझ्नु भएको छैन भने भन्नु होला है।
बुझ्यो बुझ्यो। अनि दादा त्यो त्यहाँ इन्डिकेट गर्नुपर्छ कि नै डेरिभेटिभ गर्दैछु माथि अन्त कता कता गइरहेको?
एकछिन है, हजुर फेरि भन्नु न।
त्यो क्या हामी डेरिभेटिभ गरिरहेको त्यो इन्डिकेट चाहिँ गर्नुपर्छ कि नै त्यो?
पर्दैन, पर्दैन, डेरिभेटिभ गरेको देखाइराख्नु पर्दैन। मैले बुझाउनको लागि चाहिँ यहाँ रफली लेखिदिएको छु है, सेक स्क्वायर एक्स पनि कसरी भयो भनेर। एक्जाममा देखाउनु पर्दैन, यो सिधै गर्ने हो, ठिक छ। त्यही भएर डेरिभेटिभ गर्न आउनै पर्छ क्या, चाँडो चाँडो डेरिभेटिभ गर्न आउनु पऱ्यो, किनकि यो क्वेसन भनेको 2-3 मार्क्सको लागि आउने हो क्या आयो भने। अनि धेरै स्टेप छैन नि त, डेरिभेटिभ गर्न आयो भने त सिधै आउने रहेछ, तर बुझाउनको लागि त टाइम लाग्यो नि त है। हजुर ल, केही छ भने भन्नु होला, होइन भने अर्कोमा जाउँ है। माइक अन भएको छ, केही भन्न खोज्नु भयो कि?
यो एप्लिकेसन अफ डेरिभेटिभबाट चाहिँ टोटल कति मार्क्स आउँछ यो एल हस्पिटल मात्र युज गर्नेवाला?
एल हस्पिटल मात्र युज गर्ने त्यस्तो चाहिँ छुट्टाएको छैन है हाम्रो। एकछिन है त, टोटल डेरिभेटिभबाट आउने भनेको 22 मार्क्स हो। यो मध्ये एउटा लास्टको च्याप्टर हामीले पढ्नुपर्छ डिफ्रेन्सियल इक्वेसन भन्ने। त्यो डिफ्रेन्सियल इक्वेसनबाट चाहिँ 8 + 1 भन्नाले 9 मार्क्स आउँछ। डिफ्रेन्सियल इक्वेसन मात्रबाट 9 मार्क्स आउँछ। अनि योभन्दा माथिको चाहिँ अब ठ्याक्कै छुट्टाएको छैन क्या, कुनबाट कति आउँछ भनेर। एप्लिकेसन अफ डेरिभेटिभबाट आउने भनेको एउटा रेट मेजरबाट लगभग 4 मार्क्स 5 मार्क्सको क्वेसन आइरहेको हुन्छ रेट मेजरबाट चाहिँ। अनि ट्यान्जेन्ट एन्ड नर्मलबाट पनि 2-3 नम्बरको सोध्छ। एल हस्पिटल रुलबाट चाहिँ आइहाल्यो भने 2-3 नम्बरको क्वेसन आउँछ, 2-3 मार्क्सको है आयो भने, ठिक छ। तर आउने चाहिँ आउँछ, सबै च्याप्टरबाट क्वेसन आउँछ। अब कति मार्क्स आउँछ चाहिँ भन्न सकिँदैन। यहाँबाट आयो भने म्याक्सिमम् 3 मार्क्स आउने हो, त्योभन्दा धेरै चाहिँ आउँदैन। एउटा एल हस्पिटल रुलको स्टेटमेन्ट चाहिँ लगभग स्योर नै हो, ढुक्कै आउँछ त्यो जहिले पनि। अनि कुनै कुनै क्वेसनहरू एल हस्पिटल रुलबाट गर्न पर्ने पनि आउँछ 2-3 मार्क्सको लागि है। ल अब अर्को नम्बरमा जाउँ है त। अहिलेसम्म हामीले हिजो र आज जति पनि क्वेसनहरू गरेका छौँ यो सबैमा 0 बाई 0 फर्म थियो। अब इन्फिनिटी बाई इन्फिनिटी फर्म आउने क्वेसनहरू पनि गरौँ है त, किनकि त्यस्तो खाले पनि सोध्छ क्या। ल अब हामी जान्छौँ अर्को नम्बरमा है। जस्तै limit x tends to infinity 3x square minus 5 divided by 2x cube plus 4x plus 3। ल एउटा कुरा थाहा पाइराख्नु, मैले 11कै कुरा रिभाइज गराइदिएँ है त। यदि कुनै एउटा फाइनाइट नम्बर छ, फाइनाइट नम्बर भनेको काउन्ट गर्न सकिने, फाइनाइट नम्बर भन्नाले 1 2 3 4 5 6 -1 -2 यस्तो भनेको के। हामीले कुनै पनि फाइनाइट नम्बरलाई डिभाइड गऱ्यौँ, केले डिभाइड गऱ्यौँ? इन्फिनिटीले। इन्फिनिटीले डिभाइड गऱ्यौँ भने यसको आन्सर चाहिँ 0 हुन्छ। जस्तै 1 डिभाइडेड बाई इन्फिनिटी गऱ्यौँ भने 0 हुन्छ, 2 डिभाइडेड बाई इन्फिनिटी गऱ्यौँ भने 0 हुन्छ। कुनै पनि नम्बरलाई इन्फिनिटीले डिभाइड गर्नुभयो भने 0 हुन्छ है, एउटा यो थाहा पाउनु। अनि अर्को भनेको चाहिँ कुनै एउटा नम्बर छ, कुनै एउटा फाइनाइट नम्बर छ, फाइनाइट नम्बर भन्नाले इन्फिनिटी बाहेक कुनै अरू नम्बर छ, त्यसलाई चाहिँ यदि हामीले 0ले डिभाइड गऱ्यौँ भने यो भनेको चाहिँ इन्फिनिटी हुन्छ, ठिक छ। यति कुरा चाहिँ थाहा पाउनु है। ल यो हामीले युज गर्नुपर्छ, यो थाहा पाउनु होला। ओके ल अब यो क्वेसनमा आउँ। ल हेर्नु, पहिलो कुरा अब लिमिट भएको क्वेसन भनेको एल हस्पिटल रुलको मात्र हो। लिमिट छ अगाडि, limit x tends to infinity छ भने एल हस्पिटल रुल लगाएर यसलाई सल्भ गर्ने हो भन्ने कुरा थाहा पाउने। त्यहाँबाट थाहा भएन भने यदि क्वेसनमा 0 बाई 0 फर्म आयो अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने त्यति बेला पनि हामीले के गर्नुपर्छ, एल हस्पिटल रुल युज गर्नुपर्छ। ल अब यहाँ हेर्नुभयो भने 3x square छ, एक्स टेन्स टु इन्फिनिटी भनेको छ, भनेपछि मैले जहाँ जहाँ एक्स देख्छु त्यहाँ मैले इन्फिनिटी लेख्छु है त। अब यहाँ एक्स स्क्वायर छ, मैले एक्सको ठाउँमा इन्फिनिटी लेखेर इन्फिनिटीको स्क्वायर गरिदिएँ अनि -5 छँदैछ, अनि डिभाइडमा कति छ 2x cube छ, एक्सको ठाउँमा इन्फिनिटी लेख्छु अनि यसको क्युब हुन्छ, अनि प्लस 4x छ, एक्सको ठाउँमा इन्फिनिटी लेख्ने अनि प्लस 3 छँदैछ है। यस्तो गऱ्यौँ हामीले। अब यो भनेको के हुन्छ भन्दा इन्फिनिटीको स्क्वायर भनेको इन्फिनिटी नै हुन्छ, 3ले इन्फिनिटीलाई मल्टिप्लाई गर्दा पनि इन्फिनिटी नै हुन्छ, अनि इन्फिनिटीबाट जब 5 घटायो भने के हुन्छ, इन्फिनिटी नै हुन्छ नि, भनेपछि माथि इन्फिनिटी आयो। अनि डिभाइडमा पनि इन्फिनिटीको क्युब भनेको इन्फिनिटी भयो, 2ले इन्फिनिटीलाई मल्टिप्लाई गर्दा पनि इन्फिनिटी नै हुन्छ, 4ले इन्फिनिटीलाई मल्टिप्लाई गर्दा पनि इन्फिनिटी हुन्छ, अनि इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ। यो कुरा थाहा पाउने, इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ, तर इन्फिनिटी माइनस इन्फिनिटी गर्नुभयो भने यो 0 हुँदैन है। इन्फिनिटी माइनस इन्फिनिटी भनेको इनडिटर्मिनेट फर्म हो, इन्फिनिटी माइनस इन्फिनिटी भनेको के हो, इनडिटर्मिनेट फर्म हो है। यो कुरा थाहा पाउने, 0 बाई 0 भयो, इन्फिनिटी बाई इन्फिनिटी भयो, इन्फिनिटी माइनस इन्फिनिटी भयो, यिनीहरू भनेको इनडिटर्मिनेट फर्म हो, यिनीहरूको भ्यालु हामीले डिटरमाइन गर्न सक्दैनौँ है त। ल अब उसो भए यहाँ मुनि पनि इन्फिनिटी नै हुने भयो। जे होस् हामीले एक्सको ठाउँमा इन्फिनिटी राख्यौँ भने इन्फिनिटी बाई इन्फिनिटी फर्म आउने रहेछ। अब उसो भए हामीले यसलाई एल हस्पिटल रुल लगाएर सल्भ गर्छौँ है त। When x is equal to infinity it gives infinity by infinity form which is indeterminate form। ल अब यो आउँछ भने हामीले एकचोटि क्वेसनलाई जस्ताको त्यस्तै सार्ने। ल यो सारिसकेपछि अब हामीले एल हस्पिटल रुल युज गर्छौँ, ठिक छ। यहाँ युजिङ एल हस्पिटल्स रुल भन्ने। अब एल हस्पिटल रुलले के भन्छ भन्दा डेरिभेटिभ गरेको गरे गर्ने जति बेलासम्म के हुँदैन, इन्डिटर्मिनेट फर्म हट्दैन। इन्डिटर्मिनेट फर्म नहटुन्जेलसम्म हामीले डेरिभेटिभ गरेको गरेको गर्छौँ है त। ल अब उसो भए डेरिभेटिभ गर्न सुरु गरौँ। यहाँ limit x tends to infinity जस्ताको त्यस्तै माथिको फङ्सन छ 3x² minus 5। अब यसको डेरिभेटिभ गरौँ है त। 3x स्क्वायरको डेरिभेटिभ कति हुन्छ त? यो 3 भनेको कफिसियन्ट हो, 3 अगाडि आउँछ। अनि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। पछाडिको 5 एक्लै छ भनेपछि 5 भनेको कन्सट्यान्ट हो, त्यसको डेरिभेटिभ 0 हुन्छ, लेख्नु परेन। अनि डिभाइडमा कति छ? 3x cube छ, के अरे 2x cube छ, 2लाई जस्ताको त्यस्तै लेख्ने। अनि एक्स क्युबको डेरिभेटिभ कति हुन्छ? 3x square हुन्छ है। ल यो यदि हजुरहरूलाई थाहा छैन भने यो कसरी भइरहेको हो भन्दाखेरि एकचोटि मैले भनिदिइहालेँ। हामीले पावर रुल लगाउँदैछौँ। जस्तै मलाई एक्सको पावर 4को डेरिभेटिभ गर्नु पऱ्यो अरे, यो फर्मुला थाहा पाउने, डी बाई डिएक्स एक्सको पावरमा एन, यो भनेको एन इन्टु एक्सको पावरमा एन माइनस 1 हुन्छ। ल अब एक्सको पावर 4को डेरिभेटिभ गर्नु पऱ्यो भने यो भनेको कति हुने भयो? बेसमा एक्स छ, डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भइरहेको छ भने सिधै फर्मुला युज गर्न मिल्यो। पावरमा भएको कुरा अगाडि जान्छ, पावरमा एन छ भने पावरको एन अगाडि जान्छ, भनेपछि पावरमा 4 छ भने पावरको 4 अगाडि जाने भयो। अनि एक्सको पावरमा के हुन्छ? एन माइनस 1 हुन्छ। भन्नाले अघि पावरमा जति थियो त्योभन्दा पावर एउटाले घट्छ। अघि पावरमा 4 थियो भने अब पावरमा कति हुने भयो? 3 हुने भयो। बुझ्नु पर्यो, पावरमा भएको कुरा अगाडि आउँछ, पावर एउटाले घट्छ, ठिक छ। त्यसै गरेर यहाँ पनि त्यही भएको, मैले एक्स क्युबको डेरिभेटिभ गर्ने बेला पावरको 3 अगाडि गयो, हेर्नु पावरको 3लाई मैले अगाडि लेखेँ, अनि एक्सको पावरमा अघि 3 थियो, अब एक्सको पावरमा 2 भयो, पावर एउटाले घट्यो।
दाइ यसको एन्सर 0 आउँछ।
0, एकछिन है त, एकचोटि डेरिभेटिभ गर्दाखेरि माथि 0 आउँछ, आउँछ आउँछ 0 आउँछ।
मेरो नि जेरै आयो।
ल हेर्नु है, अब त्यसै गरेर यतापट्टि 4x को डेरिभेटिभ गर्नुपर्ने छ, 4 कफिसियन्ट भयो, 4 बाहिर आउँछ, अनि यो एक्सको डेरिभेटिभ चाहिँ 1 हुन्छ है त, त्यसलाई मैले लेखेन। अनि यो पछाडिपट्टिको 3 भनेको नम्बर हो, त्यसको डेरिभेटिभ 0 हुन्छ है। डेरिभेटिभ गर्ने बेला एकदमै ध्यान दिनु होला, कुनै बेला यो 5को डेरिभेटिभ 0 हुन्छ त्यो थाहा हुन्छ हामीलाई, तर हामीले यता -5 भनेर लेखिरहेको हुन्छ नि त झोकेर है, त्यस्तो चाहिँ नगर्नु होला, डेरिभेटिभ गर्ने बेला ध्यान दिने। ल अब फेरि यदि हजुरहरूले यहाँ एक्सको ठाउँमा हामीले एकचोटि डेरिभेटिभ त गरिसक्यौँ, तर एकचोटि डेरिभेटिभ गर्दा पनि अब हजुरहरूले एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ, त्यही भएर यहाँ साइडपट्टि इन्फिनिटी बाई इन्फिनिटी फर्म लेखिदिने। ल अब यति भइसकेपछि फेरि हामीले एल हस्पिटल रुल युज गर्नु पऱ्यो, माथिको फङ्सनको पनि डेरिभेटिभ गर्ने, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्ने। 3 इन्टु 2 भनेको कति हुन्छ? 6 हुन्छ। यो एक्सको डेरिभेटिभ 1 हुन्छ, त्यसलाई मैले लेखेन। यहाँ पनि 3 इन्टु 2 भनेको कति भयो? 6 भयो। अनि यो एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। अनि यो पछाडिपट्टिको 4 भनेको एक्लै छ, यसको डेरिभेटिभ 0 हुन्छ। अब हेर्नु, इन्फिनिटी बाई इन्फिनिटी आउनको लागि माथि एक्स भन्ने टर्म नै छैन, भनेपछि इन्फिनिटी बाई इन्फिनिटी अब आउँदैन। उसो भए मैले जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा एक्सको भ्यालु राखिदिन्छु है त। माथि 6 छ, 6 नै लेख्नु, अनि डिभाइडमा कति छ? 6 इन्टु 2 इन्टु यहाँ एक्स छ, एक्सको ठाउँमा इन्फिनिटी राखिदिनु। ल अब यो भनेको 6 डिभाइडेड बाई इन्फिनिटीले कुनै नम्बरलाई मल्टिप्लाई गर्यो भने इन्फिनिटी नै हुन्छ। अब हामीले कुनै पनि फाइनाइट नम्बरलाई इन्फिनिटीले डिभाइड गऱ्यौँ भने यसको भ्यालु 0 हुन्छ है त। मैले माथि लेखिदिएको थिएँ, यदि हामीले चाहिँ फाइनाइट नम्बरलाई इन्फिनिटीले डिभाइड गऱ्यौँ भने 0 हुन्छ। यहाँ के भयो? 6लाई इन्फिनिटीले डिभाइड गर्यो, आन्सर आयो 0। ठिक छ, यति बुझ्नु भएको छ? ल बुझ्नु भएको छ भने ठिक छ। अब हामी अर्को नम्बरमा जाउँ है त। उसो भए एकछिन है त, क्वेसन नम्बर 2। ल limit x tends to infinity एक्सको पावरमा 4 डिभाइडेड बाई ईको पावरमा एक्स। एकदम धेरै सोधिने क्वेसन भनेको यस्तो खाले है। एकैचोटि डेरिभेटिभ गर्ने बेला, दुईचोटि डेरिभेटिभ गर्ने बेला आन्सर आउँदै आउँदैन, इन्फिनिटी बाई इन्फिनिटी फर्म हट्दै हट्दैन। यस्तो खाले क्वेसन नै धेरै सोधिरहेको हुन्छ है। अब यो क्वेसनमा हामीले एल हस्पिटल रुल लगाउने हो, त्यो हामीलाई थाहा भइहाल्छ। कसरी? लिमिट छ अगाडि, लिमिटबाट थाहा पाउनु भएन भने यहाँ जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा इन्फिनिटी राखिदिनु। इन्फिनिटी राख्ने बेला यदि इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने हामीले एल हस्पिटल रुल युज गर्छौँ। उसो भए यहाँ सुरुमा चाहिँ के लेखिदिनु पऱ्यो भन्दाखेरि when x is equal to infinity it gives infinity by infinity form which is indeterminate। ल अब उसो भए हामीले के गर्छौँ त, युजिङ एल हस्पिटल रुल भन्छौँ अनि सल्भ गर्छौँ। एल हस्पिटल्स रुल,
दाइ हाम्रो त्यो एक्सपोनेन्सियलको पावरमा इन्फिनिटी भयो भने चाहिँ के हुन्छ?
त्यसको भ्यालु इन्फिनिटी नै हुन्छ है। एक्सपोनेन्सियलको पावरमा इन्फिनिटी भयो भने इन्फिनिटी हुन्छ है। यहाँ माथि हजुरहरूले जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा इन्फिनिटी राख्नुभयो, जस्तै यो एक्सको ठाउँमा इन्फिनिटी राख्ने बेला इन्फिनिटीको पावरमा 4 भयो, अनि डिभाइडमा इको पावरमा एक्स छ, एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो। यसलाई सल्भ गर्दै हुनुहुन्छ भने एक्सको के अरे इन्फिनिटीको पावरमा 4 भनेको इन्फिनिटी नै हुन्छ, अनि इको पावरमा इन्फिनिटी भनेको पनि इन्फिनिटी नै हो है त। ठिक छ। ल अब यति भइसकेपछि इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ भन्ने हामीलाई थाहा भइहाल्यो। अब हामीले एल हस्पिटल रुल युज गर्छौँ, त्यसको लागि क्वेसन सारौँ सुरुमा। ओके, यो भयो हाम्रो क्वेसन। ल अब हामीले डेरिभेटिभ गर्न सुरु गर्ने, limit x tends to 4 के अरे इन्फिनिटी, एक्सको पावरमा 4को डेरिभेटिभ कति हुन्छ? पावरको 4 अगाडि आउँछ, एक्सको पावर एउटाले घट्छ, अब पावरमा 3 बाँकी भयो। अनि डिभाइडमा इको पावर एक्स छ, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ। अब हामीले एकचोटि डेरिभेटिभ गरेर सकायौँ, तर हजुरहरूले यहाँ अब एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। फेरि के हुन्छ अरे, इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ कि।
ठिक छ। अब इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ भने हामीले फेरि के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। उसो भए यो 4लाई जस्ताको त्यस्तै लेखेँ, 4 कफिसियन्ट भयो बाहिर आयो। अनि एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, पावरको क्युब अगाडि आउँछ, एक्सको पावर एउटाले घट्छ, अघि पावरमा 3 थियो अब पावरमा 2 हुने भयो। अनि डिभाइडमा ईको पावर एक्स छ, ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ। अब फेरि यहाँ पनि हजुरहरूले हामीले दुईचोटि डेरिभेटिभ गरिसक्यौँ, तर दुईचोटि डेरिभेटिभ गर्दा पनि हजुरहरूले अब एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। फेरि के हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ, ठिक छ। ल अब उसो भए हामीले यहाँ के गर्छौँ त, limit x tends to infinity, फेरि डेरिभेटिभ गर्छौँ। सुरुमा 4 इन्टु 3 भनेको कति भयो, 12 भयो। अनि यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, पावरको 2 अगाडि आउँछ अनि एक्सको पावर एउटाले घट्छ, अघि पावरमा 2 थियो अब पावरमा 1 भयो। अनि फेरि डिभाइड गर्ने, ईको पावर एक्सको डेरिभेटिभ कति हुन्छ, ईको पावर एक्स नै हुन्छ। अब फेरि यहाँ पनि हजुरहरूले जहाँ जहाँ एक्स छ यो एक्सको ठाउँमा र यो एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। फेरि के हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। अब फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो, अझै यो इन्डिटर्मिनेट फर्म हटेको छैन भने हामीले फेरि एल हस्पिटल रुल युज गर्छौँ र अझ डेरिभेटिभ गर्छौँ। ल उसो भए फेरि यसको के गरौँ त, डेरिभेटिभ गरौँ है त। एक्स टेन्स टु इन्फिनिटी, सुरुमा 12 इन्टु 2 भनेको 24 भयो, अनि यो एक्सको डेरिभेटिभ 1 हुन्छ, त्यसलाई मैले लेखेन। अनि मुनि ईको पावर एक्स छ, ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ। अब बल्ल हजुरहरूले एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने इन्डिटर्मिनेट फर्म आउँदैन, ठिक छ। आउँदैन भने अब भ्यालु राख्ने है त। अब भ्यालु राख्ने बेला हामीले एक्सको ठाउँमा एक्सको भ्यालु राखिसक्यौँ, यहाँ एक्स टेन्स टु इन्फिनिटी भनेको छ भनेपछि मैले अब एक्सको ठाउँमा इन्फिनिटी राखिसकेँ भनेपछि मैले यो लिमिटवाला टर्मलाई लेखिराख्नु पर्दैन, त्यही भएर मैले अब यो लिमिटवाला टर्मलाई लेख्दैन। योभन्दा पछाडिको 24 9 9 भयो, 24 छ होइन, अनि 24 डिभाइडेड बाई ईको पावर एक्स छ, अब चाहिँ यो एक्सको ठाउँमा इन्फिनिटी राखिदिन्छु, ठिक छ। अब यसलाई सल्भ गर्नुभयो भने 24 डिभाइडेड बाई ईको पावरमा इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ। अब फेरि कुनै पनि नम्बरलाई इन्फिनिटीले डिभाइड गऱ्यौँ भने 0 हुन्छ, ठिक छ। ल अब यो बुझ्नु भएको छैन भने भन्नु होला है, यस्तो खाले क्वेसन नै अलि धेरै सोधिन्छ, बुझ्नु भएको छ भने ठिक छ। अर्कोमा जाउँ।
दाइ एकचोटि फर्स्टै भनिदिनु यहाँबाट।
यो क्वेसनको
अँ।
ए हस् हेर्नु है। सुरुमा हाम्रो लिमिट युज हुनेवाला क्वेसन भनेको एल हस्पिटल रुलको मात्र हुन्छ। यदि त्यसरी बुझ्नु भएन भने यहाँ एक्स टेन्स टु इन्फिनिटी भनेको छ, यसको मतलब हजुरले जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा इन्फिनिटी राख्ने हो भनेको। उसो भए मैले यहाँ एउटा एक्स देखेँ, यहाँ अर्को एक्स देखेँ। अब मैले यो एक्सको ठाउँमा इन्फिनिटी राखेँ भने इन्फिनिटीको पावरमा 4 हुन्छ, अनि डिभाइडमा ईको पावरमा एक्स छ, यो एक्सको ठाउँमा पनि इन्फिनिटी राखिदिएँ मैले। अब यसलाई सल्भ गर्ने हो भने इन्फिनिटीको पावरमा 4 भनेको इन्फिनिटी हुन्छ, ईको पावरमा इन्फिनिटी भनेको पनि इन्फिनिटी हुन्छ। यसरी इन्फिनिटी बाई इन्फिनिटी फर्म आउने रहेछ। अब लिमिटवाला क्वेसनमा इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो अथवा 0 बाई 0 फर्म आयो भने त्यति बेला हामीले एल हस्पिटल रुल युज गर्नुपर्छ। अब त्यही भएर मैले यहाँ युजिङ एल हस्पिटल रुल भने। अब यो क्वेसन जस्ताको त्यस्तै सारेको। एल हस्पिटल रुलले के भन्छ, माथिको फङ्सनको पनि डेरिभेटिभ गर्ने, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्ने। कति बेलासम्म डेरिभेटिभ गर्ने, जति बेलासम्म इन्डिटर्मिनेट फर्म हट्दैन। भन्नाले यो इन्फिनिटी बाई इन्फिनिटी फर्म अथवा 0 बाई 0 फर्म जति बेलासम्म हट्दैन नि त्यति बेलासम्म हामीले डेरिभेटिभ गरेको गरे गर्छौँ। उसो भए मैले अब सुरुमा एक्सको पावर 4 को डेरिभेटिभ गरेँ। एक्सको पावर 4 को डेरिभेटिभ पावर रुल लगाएर गर्नुपर्छ। पावर रुलले के भन्छ भन्दा पावरमा भएको कुरा अगाडि आउँछ, पावरमा 4 छ भने पावरको 4 अगाडि आयो। अनि अब एक्सको पावर एउटाले घट्छ, अघि एक्सको पावरमा 4 थियो अब एक्सको पावरमा 3 भयो। यो चाहिँ पावर रुल हो है। पावर रुलको अनुसार पावरको 4 चाहिँ अगाडि आउँछ अनि एक्सको पावर एउटाले घट्छ। भनेपछि एक्सको पावर 4 को डेरिभेटिभ 4x cube भयो। त्यसै गरेर अब मुनिको फङ्सन ईको पावर एक्सको पनि डेरिभेटिभ गर्ने। ईको पावर एक्सको डेरिभेटिभ चाहिँ ईको पावर एक्स नै हुन्छ है। ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ। मैले माथिको फङ्सनको पनि डेरिभेटिभ गरेँ, मुनिको फङ्सनको पनि डेरिभेटिभ गरेँ, एक एकचोटि डेरिभेटिभ भयो। अब एक एकचोटि डेरिभेटिभ गरिसकेपछि हजुरले फेरि हेर्ने, जहाँ जहाँ एक्स छ नि, जहाँ जहाँ एक्स छ त्यो एक्सको ठाउँमा अब फेरि यो अगाडिको इन्फिनिटी राख्ने। इन्फिनिटी राख्नुभयो भने के हुन्छ हेर्नु है त, यसमा 4 इन्टु एक्स क्युब छ, एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने इन्फिनिटी क्युब भयो। अनि डिभाइडमा ईको पावर एक्स छ, यो एक्सको ठाउँमा पनि इन्फिनिटी राख्नुभयो अरे। अब यसलाई सल्भ गर्नुभयो भने यो इन्फिनिटीको क्युब भनेको इन्फिनिटी नै हुन्छ, इन्फिनिटी इन्टु 4 भनेको पनि इन्फिनिटी नै हुन्छ, अनि ईको पावरमा इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ। फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आयो। अब फेरि यो इन्डिटर्मिनेट फर्म हटेको छैन भने अब हामीले अझ के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। उसो भए मैले अब फेरि यो 4x क्युबको डेरिभेटिभ गर्छु, माथिको फङ्सनको पनि डेरिभेटिभ गर्छु अनि यो मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्छु है त। डेरिभेटिभ गर्ने बेला यो 4 भनेको कफिसियन्ट हो, 4 बाहिर आउँछ, अनि एक्स क्युबको डेरिभेटिभ गर्नु पर्यो। एक्स क्युबको डेरिभेटिभ पावर रुल लगाएर गर्ने। पावर रुलको अनुसार पावरमा भएको कुरा अगाडि आउँछ, पावरमा 3 छ भने 3 अगाडि आयो, अनि पावर एउटाले घट्छ। अघि एक्सको पावरमा 3 थियो, अब एक्सको पावरमा 2 हुने भयो। जसरी माथि अघि एक्सको पावरमा 4 थियो, मुनि आएर एक्सको पावरमा 3 भयो नि, त्यसै गरेर यहाँ पनि एक्सको पावर 3बाट एक्सको पावर 2 भयो, पावर रुल लगाएको है। अनि मुनिको फङ्सन ईको पावर एक्स छ, ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ। अब यहाँ फेरि हजुरले अब दुई दुईचोटि डेरिभेटिभ गरिसक्यौँ नि, अब चेक गर्ने फेरि हामीले इन्फिनिटी बाई इन्फिनिटी फर्म हटाउन खोजिरहेको हो, अब त्यो हट्यो कि नै चेक गर्ने। त्यसको लागि यहाँ एक्स छ, यहाँ एक्स छ, यो एक्सको ठाउँमा इन्फिनिटी राखेर सल्भ गर्नुभयो भने फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। उसो भए के गर्ने, फेरि डेरिभेटिभ गर्ने। सुरुमा त यो 4 इन्टु 3 भनेको 12 हुन्छ, मैले त्यसलाई लेखिदिएँ।
अनि यो एक्स स्क्वायरको डेरिभेटिभ गर्नु पऱ्यो। एक्स स्क्वायरको डेरिभेटिभ गर्ने बेला पावरमा भएको 2 अगाडि आउँछ, एक्सको पावर एउटाले घट्छ। अघि एक्सको पावरमा 2 थियो, अब एक्सको पावरमा 1 भयो है। एक्स स्क्वायरको डेरिभेटिभ 2x भयो। अनि डिभाइडमा ईको पावर एक्स छ, ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ। अब हामीले तिन तिनचोटि डेरिभेटिभ गरिसक्यौँ। अब डेरिभेटिभ गरिसकेपछि फेरि चेक गर्ने त्यो इन्फिनिटी बाई इन्फिनिटी फर्म हट्यो कि नै भनेर। त्यसको लागि यो एक्सको ठाउँमा र यो एक्सको ठाउँमा यो इन्फिनिटी राखिदिने। इन्फिनिटी राख्नुभयो भने फेरि इन्फिनिटी डिभाइडेड बाई इन्फिनिटी आउँछ। उसो भए अझ फेरि डेरिभेटिभ गर्नु पऱ्यो। त्यसको लागि यो 12 इन्टु 4 भनेको 24 हुन्छ। अनि एक्स बाँकी भयो, एक्सको डेरिभेटिभ चाहिँ 1 हुन्छ। 24 इन्टु 1 भनेको 24 नै हुन्छ, त्यही भएर मैले त्यसलाई 24 नै लेखेँ। अनि ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ। अब हामीले चार चारचोटि डेरिभेटिभ गरिसक्यौँ। अब फेरि जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा इन्फिनिटी राख्ने। अब एउटा ठाउँमा मात्र एक्स छ भनेपछि मैले 24लाई जस्ताको त्यस्तै लेखेँ। अनि यो एक्सको ठाउँमा चाहिँ इन्फिनिटी लेख्ने बेला ईको पावरमा इन्फिनिटी भयो। ईको पावरमा इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ। 24 डिभाइडेड बाई इन्फिनिटी भनेको 0 भयो। कुनै पनि नम्बरलाई इन्फिनिटीले डिभाइड गऱ्यौँ भने 0 हुन्छ है।
एकचोटि यो वाला क्वेसन गर्न मिल्छ?
कुनवाला? एकैछिन, मैले सेकवाला गराइदिन लागेको थिएँ।
ए, यो मैले चाहिँ के अरे, limit x tends to zero log x by log dot cot x वाला।
ए हस्, ल पक्कै त, ल भन त, क्वेसन नम्बर कति हो?
Limit x tends to zero
Limit x tends to zero
log x
log x by
by log dot cot x.
Log cot x. ल।
हजुर।
ल हेर, अब एकदम सजिलो छ, यो चाँडै आइहाल्छ, के भएन। अनि त्यो पछि मैले दुईवटै सेक भएको वाला क्वेसन गरिदिन्छु है। यहाँ प्रडक्ट रुल लाग्छ कि भनेर कन्फ्युज हुनुभयो होला, तर लाग्दैन। यो कुरा कसरी थाहा पाउने हेर्नु। पहिला सुरुमा 0 बाई 0 फर्म त आउँछ है। एक्स टेन्स टु 0 भनेको छ। तपाईँले यो एक्सको ठाउँमा पनि 0 राख्नुभयो, यहाँ पनि 0 राख्नुभयो भने 0 बाई 0 फर्म आउँछ, ठिक छ। उसो भए मैले साइडमा 0 बाई 0 फर्म भनेर लेखेँ, ल्याङ्ग्वेज सबै लेखेन है, मैले सिधै कसरी सल्भ गर्ने भनिदिन्छु। ल, अब यसलाई सल्भ गर्ने बेला limit x tends to 0, हामीले यदि 0 बाई 0 फर्म आयो भने माथिको फङ्सनको पनि डेरिभेटिभ गर्नुपर्छ, मुनिको फङ्सनको पनि डेरिभेटिभ गर्नुपर्छ। अब उसो भए माथि छ हामीसँग लग एक्स। अब हेर्ने, लग एक्सको डेरिभेटिभको फर्मुला मैले यहाँ साइडमा लेख्छु, किनकि यो कुरा अहिले एकछिनपछि काम लाग्छ। हामीले लग एक्सको डेरिभेटिभ गर्दैछौँ, यसको डेरिभेटिभ हुन्छ 1 बाई एक्स। ल हेर्नु, लग पछि एक्स थियो, लग पछि के छ त्यो हेर्ने, के पछि? लग पछि। लग पछि के छ? एक्स छ। डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भयो भने आन्सर 1 बाई एक्स हुन्छ। उसो भए यो लग एक्सको डेरिभेटिभ कति हुन्छ? 1 बाई एक्स हुन्छ। अब होल डिभाइडमा हामीसँग लग कट एक्स छ, के छ? हामीले डेरिभेटिभ गर्नु पऱ्यो, डी बाई डिएक्स गर्नु पऱ्यो, के को? लग अनि कट एक्सको। यो दुईवटा फरक फरक फङ्सन होइन, त्यस्तो नसोच्नु होला। एउटा लग भनेको चाहिँ लगेरिथमिक फङ्सन, अर्को कट एक्स भनेको चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन। उसो भए मैले यो दुईवटामा चाहिँ प्रडक्ट रुल लगाउनु पर्छ कि भनेर यहाँ सोच्न भएन, किन भन्दाखेरि यो भनेको एउटा मात्र फङ्सन हो, यो लगेरिथमिक फङ्सन हो। हजुरहरूले लग मात्र लिनुभयो भने त्यो फङ्सनै बन्दैन, लग पछि केही न केही हुनैपर्छ। जस्तै माथि लग पछि एक्स छ, बल्ल त्यो पुरा भयो, लग एक्स भयो। यहाँ पनि के भयो? लग पछि कट एक्स आयो भने यो लग कट एक्स भनेको एउटै फङ्सन हो। यदि यहाँ log x into cot x भएको भए बल्ल यो दुईवटा फरक फरक फङ्सन हुन्थ्यो, बल्ल के हुन्थ्यो? फरक फरक फङ्सन हुन्थ्यो। तर लग पछि सिधै कट एक्स छ क्या, लग पछि डाइरेक्ट कट एक्स दिएको छ भने यो एउटै फङ्सन, ठिक छ। लग पछि यदि यस्तो भएको भए लग थियो अनि लग पछि बिचमा एक्स थियो अनि बल्ल कट एक्स भएको भए यहाँ दुईवटा फङ्सन हुन्थ्यो, लग एक्स भनेको एउटा फङ्सन हुन्थ्यो, कट एक्स भनेको एउटा फङ्सन हुन्थ्यो। तर लग पछि सिधै कट एक्स दिएको छ भने लग मात्र भनेको फङ्सन कहिले पनि हुँदैन, यो लग पछि जे पनि कुरा छ त्यो पनि लिनुपर्छ। लग कट एक्स भनेको चाहिँ एउटा फङ्सन भयो क्या। भनेपछि हामीले डेरिभेटिभ गर्नुपर्ने छ लग कट एक्सको। अब लगेरिथमिक फङ्सनको डेरिभेटिभ कसरी गर्छौँ हामीले? लग पछि जे पनि कुरा छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। माथि लग पछि एक्स थियो, हामीले डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा गऱ्यौँ। अहिलेको लागि लग पछि कट एक्स छ, लग पछि कट एक्स छ भने हामीले डेरिभेटिभ पनि कट एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। डेरिभेटिभ पनि के गर्नुपर्छ? कट एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। त्यही भएर मैले डी कट एक्स भनेर आफैले थपेँ। अब यो डी कट एक्स यत्तिकै लेख्न मिल्छ? मिल्दैन। त्यही भएर यो क्यान्सल होस् भनेर इन्टु डी कट एक्स मैले माथि पनि लेखिदिन्छु, अनि हामीले यो छोडेको वाला डिएक्सलाई चाहिँ यसको मुनि लेख्थ्यौँ, ठिक छ। लगेरिथमिक फङ्सनको डेरिभेटिभ गर्ने बेला लग पछि जे पनि छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा हुनुपर्छ। अनि बल्ल आन्सर भनेको के हुन्छ? जस्तै लग पछि एक्स भयो, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा गऱ्यौँ भने आन्सर 1 बाई एक्स हुन्छ। लग पछि जे पनि छ त्यो डिभाइडमा आउँछ। त्यसै गरेर यहाँ पनि लग पछि कट एक्स छ, डेरिभेटिभ पनि कट एक्सको रेस्पेक्टमा गऱ्यौँ भने आन्सर कति हुन्छ? 1 बाई कट एक्स हुन्छ, ठिक छ। यतिको डेरिभेटिभ 1 बाई कट एक्स भयो। अनि इन्टु यतापट्टि कट एक्सको डेरिभेटिभ गर्नुपर्ने छ। कट एक्सको डेरिभेटिभ कति हुन्छ? माइनस कसेक स्क्वायर एक्स हुन्छ। कति हुन्छ? माइनस कसेक स्क्वायर एक्स हुन्छ। भनेपछि हाम्रो यो जुन लग कट एक्स थियो यसको डेरिभेटिभ कति हुने रहेछ? Minus cosec square x, minus cosec square x divided by मुनि कट एक्स हुने रहेछ, मुनि कट एक्स हुने रहेछ, ठिक छ। यति डेरिभेटिभ गरेको बुझ्नु भएको छ? ल।
यति निकाले अनि यसपछि त के आयो?
ए हस्, के भएन। ल, एक्स टेन्स टु 0। अब यो पछि चाहिँ के गर्ने भन्दा होल डिभाइड भनेको यो हो, 1 बाई एक्स भन्दा मुनि जुन छ नि त्यो भनेको होल डिभाइड हो। भनेपछि होल डिभाइड भन्दा माथिको 1 बाई एक्सलाई मैले जस्ताको त्यस्तै लेखेँ है त, 1 बाई एक्सलाई जस्ताको त्यस्तै लेखेँ। अब मैले होल डिभाइडलाई मल्टिप्लाईको फर्ममा चेन्ज गर्छु, होल डिभाइडलाई मल्टिप्लाईको फर्ममा चेन्ज गरेँ। होल डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने हो भने यो मुनिको कुरा के हुन्छ? उल्टो हुन्छ। यो कट एक्स माथि लेख्नुपर्छ अनि माइनस कसेक स्क्वायर एक्सलाई चाहिँ मुनि लेख्नुपर्छ है। यो कुरा थाहा छ होला। यो कसरी भएको भन्दा यदि हामीले यस्तो मल्टिप्लिकेसन गर्दैछौँ क्या, जहाँ चाहिँ ए बाई बी छ अनि ए बाई बीको होल डिभाइडमा सी बाई डी छ, यस्तो छ अरे। यसलाई सल्भ गर्दैछौँ भने होल डिभाइडभन्दा माथिको ए बाई बीलाई हामीले जस्ताको त्यस्तै लेख्छौँ, अनि यो डिभाइड साइनलाई यदि हामीले मल्टिप्लाईमा चेन्ज गऱ्यौँ भने मुनिको सी बाई डी चाहिँ के हुन्छ, उल्टो भएर डी बाई सी हुन्छ, ठिक छ। यो चाहिँ क्यालकुलेसन गर्न यति चाहिँ तपाईँहरूलाई अब एकछिन यति क्यालकुलेसन गर्न चाहिँ आउनु पऱ्यो है। मैले माथि त्यही नै गरेको हो। माथि मैले के गरेँ, होल डिभाइडभन्दा माथिको टर्मलाई जस्ताको त्यस्तै लेखाएको छु, होल डिभाइडभन्दा माथिको वान बाई एक्सलाई सेम लेखेँ, अनि मल्टिप्लाई गर्ने बेला उल्टो भइदियो क्या है। यो कुरा चाहिँ उल्टो भयो ठ्याक्कै, माथिको टर्म मुनि, मुनिको टर्म माथि है त। ल अब यसलाई सिम्प्लिफाई गर्ने बेला अब हजुरहरूले एल हस्पिटल रुल युज गर्दै हुनुहुन्छ भने सकेसम्म यो साइन र कस बाहेक कुनै अरू टर्म आएको छ भने त्यसलाई साइन र कसमा चेन्ज गर्ने कोसिस गर्ने, त्यो गर्दाखेरि हाम्रो क्यालकुलेसन के हुन्छ, सजिलो हुन्छ। त्यही भएर मैले अब यहाँ के गर्छु भन्दाखेरि वान इन्टु कट एक्स भनेको कट एक्स नै हुन्छ, यो कट एक्सको ठाउँमा कट एक्सको फर्मुला युज गरिदिन्छु। कट एक्स भनेको कति हुन्छ, cos x divided by sine x, formula use गरेको है। कट एक्स भनेको कति हुन्छ, cos x divided by sine x, अनि होल डिभाइडमा यो माइनसले मल्टिप्लाई गर्ने बेला जो अगाडि माइनस साइन आउँछ, मैले माइनसलाई चाहिँ ल यता ब्राकेटमा यसरी लेखिदिन्छु ल माइनस साइन, अनि यो पछि एक्स जस्ताको त्यस्तै, अनि इन्टु कोसेक स्क्वायर एक्सको फर्मुला के हो, कोसेक स्क्वायर एक्सको formula 1 divided by sine square x हो। कति हो अरे, 1 divided by sine square x। ल अब यसलाई फेरि सिम्प्लिफाई गरौँ है त। अब मैले फेरि के गर्छु भन्दा होल डिभाइड भन्दा माथिको cos x divided by sine एक्सलाई जस्ताको त्यस्तै लेख्छु, अनि यो जुन होल डिभाइड थियो यसलाई अब मैले के गर्छु, मल्टिप्लाईमा चेन्ज गर्छु। मल्टिप्लाईमा चेन्ज गरेँ भने यो मुनिको साइन स्क्वायर एक्स के हुन्छ, माथि जान्छ, मुनिको साइन स्क्वायर एक्स माथि जान्छ, अनि यो जुन minus into x into one छ यो भनेको माइनस एक्स हुन्छ, यो चाहिँ यता आउँछ, ठिक छ। ल अब यति भइसकेपछि यसलाई यदि हजुरहरूले सल्भ गर्नुभयो भने यो भनेको limit x tends to 0, यहाँ के हुन्छ भन्दाखेरि यो साइन स्क्वायर एक्सको एउटा साइन एक्स चाहिँ यो मुनिको साइन एक्सले क्यान्सल गर्छ, मुनिको साइन एक्सले क्यान्सल गरिसकेपछि अब माथि कति बाँकी भयो, cos x into sine x बाँकी भयो, अनि डिभाइडमा चाहिँ कति बाँकी छ हामीसँग, माइनस एक्स बाँकी छ। ल अब यहाँ तपाईँहरूले जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा 0 राख्नुभयो भने 0 बाई 0 फर्म आउँछ, के आउँछ, 0 बाई 0 फर्म आउँछ। उसो भए हामीले एल हस्पिटल रुल युज गर्नु पऱ्यो। अब एल हस्पिटल रुल युज गर्नको लागि यसमा हामीले प्रडक्ट रुल युज गर्नुपर्छ। प्रडक्ट रुल युज गर्न नपरोस् भनेर हामीले यसलाई अलिकति सिम्प्लिफाई गरिदिन्छौँ है त। मैले के गरिदिन्छु भन्दा यहाँ सुरुमा त कस एक्स इन्टु साइन एक्सलाई साइन एक्स इन्टु कस एक्स भनेर लेखेँ, यस्तो गर्न पाइयो, अगाडि पछाडि मल्टिप्लाई गर्न पाइयो। अनि डिभाइडमा कति छ, माइनस एक्स छ। मैले के गरिदिएँ भन्दाखेरि मैले यहाँ पनि 2 थपिदिएँ, माथि पनि, अनि मुनि पनि 2 थपिदिएँ। टूले टूलाई क्यान्सल गर्यो भने अघि जे थियो त्यही नै बाँकी हुन्छ क्या। टू किन थपेको भन्दाखेरि टू थप्ने बेला माथि 2 sine x into cos x हुन्छ, अनि 2 sine x into cos x भनेको चाहिँ साइन टू एक्सको फर्मुला हो क्या। मैले प्रडक्ट रुल युज गर्न नपरोस् भनेर यस्तो गर्न लागेको हो। प्रडक्ट रुल युज गरेर सल्भ गर्नुभयो भने पनि आन्सर आउँछ माथि है। अब यो 2 sine x into cos x भनेको कति हुन्छ, साइन टू एक्स हुन्छ। मैले माथि साइन टू एक्स लेखेँ, अनि मुनि चाहिँ टू इन्टु माइनस एक्स भनेको माइनस टू एक्स हुन्छ, माइनस टू एक्स लेखेँ। अब यहाँ पनि हजुरहरूले जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा 0 राख्नुभयो भने 0 बाई 0 फर्म आउँछ। उसो भए हामीले फेरि के गर्नु पऱ्यो, एल हस्पिटल रुल युज गर्नु पऱ्यो। ल अब बल्ल हामीले एल हस्पिटल रुल युज गरौँ है त। यो रुलले के भन्छ भन्दाखेरि माथिको फङ्सनको नि डेरिभेटिभ गर्ने, साइन टू एक्सको डेरिभेटिभ कति हुन्छ, कस टू एक्स हुन्छ। यति मात्र हुन्छ हो होइन, यो एङ्गलमा एक्सको अगाडि जे पनि कुरा छ त्यो अगाडि आउँछ। एक्सको अगाडि टू छ भने यो टू यहाँ अगाडि आउँछ। अनि डिभाइडमा माइनस टू एक्सको डेरिभेटिभ कति हुन्छ, माइनस टू हुन्छ, माइनस टू अगाडि आउँछ, एक्स बाँकी हुन्छ, एक्सको डेरिभेटिभ 1 हुन्छ है। अब हजुरहरूले जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा 0 लेखिदिनु। मैले यहाँ टू कस टू एक्स छ, टूलाई जस्ताको त्यस्तै लेखेँ, अनि कस पछि टू एक्स छ, एक्सको ठाउँमा 0 लेखिदिन्छु, अनि डिभाइडमा कति छ, माइनस टू छ। यसलाई सल्भ गर्नुभयो भने 2 into cos 2 into 0 भनेको 0 हुन्छ, 0 डिग्री, अनि डिभाइडमा माइनस टू छ, यो भनेको टू इन्टु कस 0 डिग्रीको भ्यालु 1 हुन्छ, डिभाइडमा माइनस टू, अनि टू डिभाइडेड बाई माइनस टू भनेको माइनस वान आउँछ। ठिक छ, बुझ्नु भएको छ यो गरेको?
धन्यवाद सर।
ल ल यो बुझ्नु भएको छ भने ठिक छ। यतिमा हजुरहरू यहाँ टू थप्ने कसरी थाहा पाउने, माथि टू मुनि पनि टू, यस्तोमा कन्फ्युज हुनुहुन्छ भने यो नगर्दा पनि हुन्छ। हजुरहरूले के गर्नु होला भन्दा यति कुरा चाहिँ गर्नै पर्यो। अब मैले यहाँ के गरेको हो भन्दा लग एक्सको डेरिभेटिभ गरेँ वान बाई एक्स भयो, अनि लग कट एक्सको डेरिभेटिभ गरेँ minus cos square x divided by cot x भयो, अनि मैले यो होल डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरेर टर्महरू अगाडि पछाडि गरिदिएको। अनि हामीले एल हस्पिटल रुल युज गर्ने बेला यदि साइन र कस बाहेक अरू टर्म आएको छ भने सकेसम्म तिनीहरूलाई चाहिँ साइन र कसमै ल्याउने, ठिक छ, ट्यान बाहेक ट्यानलाई चाहिँ ट्यानमै राख्ने है। त्यही भएर मैले के गरेको भन्दा कट एक्सको ठाउँमा cos x by sine x formula use गरेँ, मुनि पनि माइनस कोसेक स्क्वायर एक्सको ठाउँमा 1 divided by sine square x यसको फर्मुला युज गरेको, अनि फेरि माथिको जस्तै अब होल डिभाइडलाई मैले मल्टिप्लाईमा चेन्ज गरेर टर्महरू इन्टरचेन्ज गरेँ। त्यो गर्ने बेला हामी यहाँ पुग्यौँ। अब यहाँ तपाईँले यो एक्सको ठाउँमा पनि 0 राख्नुभयो, यहाँ पनि 0, यहाँ पनि 0 राख्नुभयो भने 0 बाई 0 फर्म आउँछ। 0 बाई 0 फर्म आउँछ भने हामीले एल हस्पिटल रुल युज गर्नुपर्छ। माथिको फङ्सनको नि डेरिभेटिभ गर्ने, यसको नि डेरिभेटिभ गर्ने, यसको नि डेरिभेटिभ गर्ने। डेरिभेटिभ गर्ने बेला हजुरहरूले यसमा प्रडक्ट रुल युज गरेर सल्भ गर्दा पनि हुन्छ है। मैले अर्को बाटो सिकाइदिएँ, योबाट पनि थाहा पाउनु। ल अब एउटा लास्ट क्वेसन गरौँ, यति भएपछि पुग्छ है त। ल अब क्वेसन नम्बर 5 भनेर यस्तो खाले क्वेसन के, जसमा चाहिँ के हुन्छ दुइटै सेकवाला टर्महरू हुन्छ।
यस्तो सोधिरहेको हुन्छ। यदि हजुरहरूले चाहिँ यो क्वेसनलाई पहिलो कुरा त हामीले एक्सको ठाउँमा पाई बाई टू राख्यौँ भने पाई बाई टू भनेको चाहिँ 90 डिग्री हो, पाई भनेको 180 डिग्री हो है, पाई भनेको 180 डिग्री हो, पाई बाई टू भनेको 90 डिग्री हो। हजुरले यो एक्सको ठाउँमा पनि 90 डिग्री राख्नुभयो, यहाँ पनि 90 डिग्री राख्नुभयो भने यहाँबाट 0 बाई 0 फर्म आउँछ है। 0 बाई 0 कि इन्फिनिटी बाई इन्फिनिटी चेक गर्नुपर्ने, क्यालकुलेटर के फर्म आउँछ? 0 बाई 0 कि इन्फिनिटी बाई इन्फिनिटी? भ्यालु कति हुन्छ यसको एकचोटि भनिदिनु पऱ्यो। यतिको क्यालकुलेटरमा हानेर सेक 7 इन्टु 90 डिग्री गर्नु त भन्नाले 1 divided by cos 7 into 90 degree गर्ने बेला क्यालकुलेटरमा कति आयो?
म्याथ इरर, म्याथ इरर एक भन्नु होइन, म्याथ इरर।
हजुर, ए एरर भनेपछि इन्फिनिटी भयो। ल उसो भए infinity divided by infinity form भयो। ल अब यस्तो फर्म आयो भने हामीले के गर्छौँ भन्दा माथि पनि सेक छ मुनि पनि सेक छ भने सुरुमै यसलाई कसको फर्ममा चेन्ज गर्ने, सेककै फर्ममा राखेर सल्भ गर्नुभयो भने धेरै टाइम लाग्छ क्या क्यालकुलेसन, के अरे धेरै टाइम लाग्छ सल्भ गर्नको लागि। त्यही भएर हामीले के गरिदिन्छौँ भन्दा मैले ल्याङ्ग्वेज लेखेन सिधै गरिदिन्छु है। X tends to pi by 2 यति छ। सेक 7x भनेको कति हुन्छ? 1 डिभाइडेड बाई कस 7x हुन्छ, किनकि सेक एक्स भनेको 1 बाई कस एक्स हो। त्यसै गरेर सेक 5x भनेको कति हुन्छ? 1 डिभाइडेड बाई कस 5x हुन्छ। यो काम चाहिँ गरिहाल्नु है, माथि पनि सेक छ मुनि पनि सेक छ भने सेकलाई कसको फर्ममा लग्ने, कसको फर्ममा नलगी सल्भ गर्नुभयो भने पनि आन्सर आउँछ, तर लग्ने किन भन्दा चाँडै आन्सर आउँछ क्या। सेककै फर्ममा राख्नुभयो भने सेक एक्सको डेरिभेटिभ के हुन्छ? Sec x into tan x हुन्छ। Sec x into tan x आयो भने हामीले त्यो पछि प्रडक्ट रुल लगाउनु पर्छ क्या, त्यही भएर त्यो लगाउन नपरोस् भनेर एकदमै धेरै आउँछ क्या त्यो डेरिभेटिभको भ्यालु, त्यो नआओस् भनेर चाहिँ हामीले कसको फर्ममा चेन्ज गरेको है त। ल अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको limit x tends to pi by 2, अनि अब यसलाई के गरौँ भन्दा मैले 1 बाई सिधै माथि जान्छ भनेको बुझ्नुहुन्न होला, त्यही भएर 1 बाई कस एक्सलाई जस्ताको त्यस्तै लेखेँ, यो होल डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरेँ भने 1 बाई कस 5x के हुन्छ? उल्टो हुन्छ, भन्नाले कस 5x माथि जान्छ अनि 1 चाहिँ मुनि आउँछ, यस्तो हुन्छ है त।
हामीले त्यस डाइरेक्ट गर्न चाहिँ पाइँदैन।
डाइरेक्ट गर्न मिल्छ, सिधै आउँछ भन्दा कस 5x माथि जान्छ कस 7x मुनि हुन्छ भनेर थाहा छ भने त सिधै पठाइदिने है। ल अब 1 इन्टु कस 5x भनेको चाहिँ कस 5x हुन्छ, अनि डिभाइडमा कस 7x into 1 भनेको चाहिँ कस 7x नै भयो। ल अब बल्ल यहाँबाट हामीले के गरौँ त, यसको डेरिभेटिभ गर्न सुरु गरौँ है त। सुरुमा यसले हामीलाई अब कति आउँछ यसको value? Cos 5 into 90 degree गर्नु त 0 आउँछ हो।
इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ त्यो नि।
हो ल ठिक, ल इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने अब फेरि हामीले के गर्नु पर्यो, के अरे अब बल्ल चाहिँ हामीले के गर्छौँ त एल हस्पिटल रुल युज गर्छौँ है त। मैले युजिङ भनेर चाहिँ लेखेन यहाँ, सिधै गरिदिन्छु है त। Limit x tends to pi by 2, अब कस 5x को डेरिभेटिभ कति हुन्छ? कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ भने कस 5x को कति हुन्छ? माइनस साइन 5x हुन्छ। तर यति मात्र हुन्छ हो होइन, यो एङ्गलमा कसको एक्सको अगाडि जे पनि कुरा छ त्यो अगाडि आउँछ, एक्सको अगाडि 5 छ भने 5 अगाडि आयो। अनि डिभाइडमा कस 7x को डेरिभेटिभ कति हुन्छ? माइनस साइन 7x हुन्छ। यति मात्र नभएर यो एक्सको अगाडि जे पनि नम्बर छ त्यो फेरि अगाडि आउँछ, यहाँ लेखेँ। अब यसमा चेक गर्नु त कुन फर्म आउँछ यहाँ, एक्सको ठाउँमा 90 डिग्री राख्ने बेला कति आइरहेको छ? सुरुमा माइनसले माइनसलाई क्यान्सल गर्यो, अनि 5/7 छ, अनि त्यसपछि साइन छ 5 इन्टु एक्सको ठाउँमा मैले पाई बाई 2 राखेँ, पाई बाई 2 भनेको 90 डिग्री हो, अनि मुनि पनि साइन 7 इन्टु एक्सको ठाउँमा मैले 90 डिग्री राखेँ,
-5/7 आउँछ त एन्सर।
-5/7 हो। ल जे होस् यसको भ्यालुहरू निकाल्नु होला, यसको भ्यालु र यसको भ्यालु क्यालकुलेटरमा हाल्नु होला, जे होस् 0 आउँदैन क्या, 0 आएन भने आन्सर यति नै हुने भयो है त।